एकछिनमा म त आफ्नो साथीहरू आयो भनेको त पुरै पाकिस्तानको तिनीहरूले घेरिहाल्यो मलाई 10-15 जनाले। तिनीहरूले मैले बहुत मार भने, किनकि तिनीहरूले लगेपछि त तडपाएर मार्ने हो, त्योभन्दा पहिले मर्नु बेस्ट छ, म त बच्ने लायक त छँदै थिइनँ, किन त्यो पनि पाकिस्तानको भित्र छु अब।
हजुर।
अनि आज पनि म याद गर्छु त्यो दिनलाई, कहिले कहिले एक्लै हुँदाखेरि जतिखेर मलाई दुईवटै गोली लागेको, हात पछि बाँधेको, त्यो पनि 17-18 हजार फुटको हाइटमा, कोही साथी छैन, पाकिस्तानले वरिपरि घेरिराखेको, मुखदेखि खुनको चोप्टा जाने, शरीरदेखि पुरा खुन बगिराखेको, मेरो जीवनको आखिरी दिन त्यतिखेरको त्यो सोच्थेँ म। तर आज यहाँ एउटा जिन्दा भएर चाहिँ एउटा छु भन्ने कुरो चाहिँ म एक्लै हुँदाखेरि त्यो चाहिँ म अलग्गै मेरो फिलिङ आउँछ, अहिले पनि मलाई याद आउँछ त्यो चिजको। आफ्नै मान्छे पो आयो होला भनेर बुटको आवाज आउँदै थियो, गडक गडक गरेर त्यो ढुङ्गा र त्यो बरफको जुममा भरे यसो हेरेको त मेरो छेउमै दुइटा पुगेको रहेछ।
हजुर हजुर। ए
त्यो दुइटा मेरो छेउमा पुगेको, त्यसलाई मैले दुइटालाई मारेँ। त्यो मारेपछि यिनीहरूले सोच्यो होला त्यसलाई नमारेको भए मलाई मार्थ्यो, धन्न मैले पहिला देखेँ।
14 अगस्त 1947 जुन दिन चाहिँ हाम्रो हिन्दुस्तान अलग राज्यको रूपमा जुन ब्रिटिसले हामीलाई जुन आफ्नो झन्डा चाहिँ हस्तान्तरण गरेको दिन र त्यति बेला बटवारा पनि भएको थियो। अलिकति यसको बारेमा केही जानकारी छ हजुरलाई? नमस्ते, जय हिन्द, जय गोर्खा। सर्वप्रथम त सम्पूर्णलाई रकास्ट परिवारको तर्फबाट स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्दछौँ। आज हामी 79औं स्वतन्त्रता दिवस मनाइरहेका छौँ। हामी ती स्वतन्त्र सेनानीहरूको योगदान अनि बलिदानहरूको उच्च सम्मान गर्दछौँ। हामी यो पनि अनुरोध गर्दछौँ कि उहाँहरूको त्याग अनि बलिदानलाई कहिले पनि बिर्सन हुँदैन। सम्पूर्ण स्वतन्त्र सेनानीहरूको वीरगाथा हामी सामाजिक सञ्जाल मार्फत सुन्न, देख्न, हेर्न अनि अनुभव गर्न पाउँछौँ। यसै स्वतन्त्र दिवसको अवसरमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनकाल देश रक्षाको निम्ति निस्वार्थ सेवा दिए। उहाँ हुनुहुन्छ प्रथम बटालियन 11 गोर्खा राइफल्सका अनरी क्याप्टेन ज्ञानेन्द्र कुमार राई वीर चक्र। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर, एकदमै सर
सर आरामै हुनुहुन्छ? सर्वप्रथम त हजुरलाई रकास्ट परिवारको तर्फबाट 79औं स्वतन्त्र दिवसको शुभकामना छ सर।
धन्यवाद सर। मेरोबाट पनि रकास्टको सम्पूर्ण परिवारलाई 79औं स्वतन्त्र दिवसको हार्दिक शुभकामना।
स्वतन्त्र दिवस भन्न बित्तिकै भारतीय सेनासँग भावनात्मक लगाव हुन्छ सर। तपाईँलाई कस्तो लाग्छ यो माहौल कस्तो लाग्छ?
स्वतन्त्रता दिवस भनेको चाहिँ एउटा हाम्रो देशको लागि चाहिँ बहुत ठुलो एउटा योगदान, जसले देशको आजादको लागि केही स्वतन्त्र सेनानीहरूले आफ्नो प्राणको आहुति दिएर जो स्वतन्त्रता हासिल गर्नुभएको छ, त उहाँहरूलाई हामीले आज सम्झिने दिन हो र हामी हमेसा उहाँहरूको योगदान, उहाँहरूको जीवनको त्याग र बलिदानलाई हामीले याद गर्नुपर्छ भनेर मलाई चाहिँ लाग्छ।
हजुर स्वयं एउटा साहसिक योद्धा हुनुहुन्छ, त्यही भएर पनि तपाईँबाट हामी यो जान्न चाहन्छौँ कि जो ती स्वतन्त्र सेनानीहरूले दिनुभएको योगदान तपाईँको विचार कस्तो छ, उहाँहरूप्रति कस्तो सम्मान व्यक्त गर्न चाहनुहुन्छ?
हामीले आज मात्रै स्वतन्त्र दिवसको दिन मात्रै नभएर जति पनि देशको निम्ति स्वतन्त्रताका खातिर अङ्ग्रेजहरूको बरखिलाफ लडेर जसरी देशलाई आजादी दिलाउनु भयो र आज जुन हामी स्वतन्त्र साथ हामी आज बाँच्न सक्ने भएका छौँ, त जसले पनि यस स्वतन्त्रताको लागि आफ्नो जीवनको सर्वोच्च बलिदान दिएर देशलाई एउटा आजाद दिलाउनु भयो, उहाँहरूलाई हामीले आज मात्रै नहेरेर हमेसा उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, किनकि उहाँहरूको योगदानदेखि नै आज हाम्रो देश आजाद भएको छ र हामी स्वतन्त्र साथ आज बाँच्न एउटा अवसर मिलेको छ हामीलाई।
सर, यो अङ्ग्रेजको कुरा निकाल्दाखेरि हाम्रो अलिकति हामीले त्यो कुरालाई पनि स्मरण गर्न जरुरी छ। जति बेला अङ्ग्रेजहरूले व्यापारको निम्ति सिलसिलामा हिन्दुस्तान आएको हामी जान्न सक्दछौँ र त्यति बेलाको थोरै अनुभव हामी गर्न सक्छौँ कि कस्तो थियो होला त्यो पलहरू, कस्तो थियो होला हिन्दुस्तानमा, कसरी चाहिँ उहाँहरूले पीडा दिनुभएको थियो कि कस्तो थियो कि, त्यसको बारेमा थोरै हामी कुराकानी गरौँ है सर।
ठिक छ।
र कस्तो लाग्छ सर त्यो पल कस्तो थियो होला?
उनीहरू एउटा बिजनेसको सिलसिलामा चाहिँ ब्रिटिसहरू चाहिँ अब भारतमा आएको थियो त्यो टाइममा। उहाँहरूले पहिला यो देशलाई नै मैले एउटा आफ्नो अधीनमा लिन्छु भन्ने सोच सायद मलाई लाग्छ थिएन होला। तर यहाँको जो पोलिटिकलहरू भयो, जति पनि यहाँको अवस्था अर्थव्यवस्थालाई जो हेर्दै जाँदाखेरि चाहिँ उनीहरूले बिस्तारै बिस्तारै भारतभित्र चाहिँ हामी घुसपेट गरेर चाहिँ यिनीहरूमाथि हामीले अधीन पनि गर्न सक्छौँ भन्ने खालको एउटा उनीहरूलाई चाहिँ एउटा बिस्तारै बिस्तारै उनीहरूलाई सोच परिवर्तन भयो मलाई जहाँसम्म लाग्छ। त्यहाँदेखि नै उनीहरूले चाहिँ अब देशमा पनि अधीन गर्नु सकिन्छ भन्ने एउटा खालको उहाँहरूको सोचमा परिवर्तन भएको कारणबाट नै उहाँहरूले चाहिँ हाम्रो देशलाई चाहिँ एउटा उनीहरूले अधीन कब्जा गरेर चाहिँ आफ्नो शासन चलाएको जस्तो मलाई लाग्छ।
सर, यो अलिकति त्यति बेला जति पनि हुनुहुन्थ्यो है हाम्रा बा पुर्खाहरू, हाम्रा पुर्खाहरूले अङ्ग्रेजबाट के के कुरा चाहिँ शोषण गरे, शोषण पाए होला, के के कुरामा चाहिँ शोषण पाए होला, यसको बारेमा थोरै हजुरबाट जान्न चाहन्छौँ सर।
त्यो समयमा त अब अङ्ग्रेजहरूले जब आफ्नो हातमा शासन लिइसकेपछि भारतवर्षमा बस्ने जति पनि भारतीय जो हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूले चाहिँ यो अङ्ग्रेजहरूले चाहिँ हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा, धार्मिक क्षेत्रमा कुनै पनि अब हाम्रो यहाँको जातिहरूले जति पनि अगाडि बढ्न चाहन्थ्यो उनीहरूलाई पनि दबाब दिएर, दबाबमा राखेर आफूले नै राज्य गर्छु र उहाँहरूलाई चाहिँ त्यो क्षेत्रमा बढ्नु दिँदिनँ भन्ने खालको एउटा हुकुमत उनीहरूको थियो।
त्यसै पनि अब कसैको दबाबमा कसैको शासनमा रहनु त साह्रै पर्छ है। हामी केही दिन नै हामी बस्नु पऱ्यो भने पनि हामीलाई केही घन्टै भनौँ न कसैको अधीनमा उठ भने उठ, बस भने बस भन्दाखेरि हामीलाई कति साह्रो पर्छ भनेपछि धेरै हाम्रा पुर्खाहरूले धेरै नै शास्ति चाहिँ सहनु परेको थियो होला, होइन सर?
हजुर, पक्का।
र त्यसमा सर्वप्रथम कसरी चाहिँ अब विद्रोह चाहिँ कसरी सुरु भयो होला सर? अब उहाँहरूको शासन कति दबाब थियो, कति वर्ष जस्तो शासन गर्यो होला सर, केही अब?
अब शासन त झन्डै 200 सालभन्दा सायद ज्यादा गऱ्यो होला।
हजुर,
त्यसभित्रमा चाहिँ सुरु सुरुमा यिनीहरूले आफ्नो व्यवस्थाहरू बनाउन सुरु गरेको थियो, कानुन व्यवस्था आफ्नो जो अङ्ग्रेजहरूले। त्यसको बादमा चाहिँ बिस्तारै बिस्तारै जति पनि हिन्दुस्तानमा रहने नागरिकमाथि चाहिँ दबाब दिँदै उनीहरूलाई शोषण गर्न सुरु गरेको थियो हर क्षेत्रदेखि, धार्मिक क्षेत्र, शिक्षाको क्षेत्र अघि पनि मैले बनाइसकेँ। र जति पनि यहाँको नागरिकहरूलाई चाहिँ उच्च शिक्षा दिनु या त माथिल्लो पोस्टमा उनीहरूले नपाउने त्यस्तो खालको एकदमै दबाब दिएर चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा हुकुमत चलाइरहेको थियो।
जस्तो शारीरिक, मानसिक अनि श्रम शोषण गरि नै रहेको थियो।
मानसिक श्रम शोषण, यो पक्का श्रम शोषण हर साइडमा उनीहरूले शोषण, कुनै पनि यस्तो थिएन कि जहाँदेखि चाहिँ हिन्दुस्तानीहरू चाहिँ माथिल्लो लेभलमा पुग्ने खालको एउटा वातावरण बनाएन उनीहरूले।
त्यति बेला हिन्दुस्तानको आर्थिक व्यवस्था पनि डामाडोल नै थियो, त्यसमा मुख्य भूमिका पनि उहाँहरूकै थियो भन्न कतिको उपयुक्त होला सर?
एकदमै डामाडोलै थियो। अब जब अङ्ग्रेजहरूले आफ्नो शासन पुरा आफ्नो हातमा लिइसकेपछि हिन्दुस्तानको केही नागरिकले त्यसको विरुद्धमा पनि कारवाही गर्न सुरु गरेको थियो, जसले गर्दाखेरि उनीहरूको शोषण हर साइडमा शोषण हुन थालेपछि चाहिँ हिन्दुस्तानीहरूले त्यो शोषणदेखि मुक्तिको लागि चाहिँ उनीहरूले बिस्तारै बिस्तारै अब जनआन्दोलन सुरु गर्यो। एकैचोटि त जनआन्दोलन भएन, तर यति धेरै शोषण गरिसकेपछि अब त्यसरी हामी चुप लाग्नु हुँदैन है भन्ने खालको एउटा जति पनि हिन्दुस्तानको नागरिक चाहिँ उनीहरूले पनि यो विचार गरेर चाहिँ अगाडि बढ्न थाल्नुभयो।
भनेपछि धेरै नै दबाब आएपछि अब मतलब अब कुनै पनि कुराको जति सहने शक्तिभन्दा पनि ज्यादै ज्यादती भएको चाहिँ हामी अनुमान लगाउन सक्दछौँ, होइन सर?
एकदमै, किनभनेदेखि अब मान्छेलाई दबाब भन्ने कुरो चाहे एकछिनको लागि उनीहरूले जति पनि यहाँको हिन्दुस्तानको नागरिक थियो उनीहरूलाई त जीवनकालभरिको लागि एउटा दबाब थियो, शोषणमा बस्नु परेको थियो। हामी 1-2 घन्टा त बस्न सकिँदैन भनेपछि उनीहरूले यति साह्रो दबाबमा राखिएको थियो कि जो कि सबै उनीहरूको गुलामीको तौरमा हामीले काम गर्नुपर्ने स्थिति थियो। त्यस कारणबाट यो बिस्तारै हिन्दुस्तानले चाहिँ यसको आवाज उठाउँदै अगाडि बढेको।
र यदि हाम्रा पुर्खाहरूले है सङ्घर्ष उहाँहरूसँग जुन युद्ध जुन एउटा रणनीति बनाएर आज यसरी स्वतन्त्रता हासिल नगरेको भएदेखि अहिलेको स्थिति कल्पना गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब त्यो स्थिति अहिलेसम्म भएका भएदेखि त्यो त सायद अलगै हुन्थ्यो होला। तर हाम्रो पूर्वजहरू जो छ, जति पनि ठुल्ठुलो महात्मा गान्धी भयो, सुभाष चन्द्र बोसहरू जस्तो लालबहादुर शास्त्री, उनीहरूले एउटा देशको प्रति एउटा देशलाई आजाद गर्नको लागि, बचाउनको लागि चाहिँ उनीहरूले बहुत ठुलो योगदान दिनुभएको छ। उहाँकै योगदान फलस्वरूप नै आज भारत एउटा हिन्दुस्तान एउटा आजाद भएको छ र आज स्वतन्त्र साथ एउटा बाँच्ने अवसर पालेको छ हामी।
जुन 14 अगस्त 1947 होइन सर, जुन दिन चाहिँ हाम्रो हिन्दुस्तान अलग राज्यको रूपमा जुन ब्रिटिसले हामीलाई जुन आफ्नो झन्डा चाहिँ हस्तान्तरण गरेको दिन र त्यति बेला बटवारा पनि भएको थियो।
हस्तान्तरण गरेर
अलिकति यसको बारेमा केही जानकारी छ हजुरलाई, जुन हिन्दुस्तान अनि पाकिस्तानको बिचमा?
मलाई थाहा यसको पुरा त मलाई थाहा छैन, तर जुन टाइममा अब हिन्दुस्तान आजाद भएर एउटा स्वतन्त्र एउटा मुलुक बन्यो त्यतिखेर हिन्दुस्तान पनि दुई फ्याक्सनमा एउटा विभाजित भएको थियो। जो जवाहरलाल नेहरू मलाई लाग्छ त्यतिखेरको प्रधानमन्त्री त्यतिखेर हिन्दुस्तानको, त्यतिखेर बटवारा भएर चाहिँ एउटा पाकिस्तानको एउटा अलग्गै एउटा कन्ट्री आजाद भएर अलग्गै छुट्टिएको थियो भनेदेखि हिन्दुस्तान अलग्गै भएको थियो। त त्यतिखेर नै हाम्रो हिन्दुस्तानले चाहिँ अङ्ग्रेजको एक शासनकालदेखि चाहिँ हाम्रो पूर्वजहरूले चाहिँ एउटा आफ्नो जीवनको बहुत ठुलो सर्वोच्च एउटा बलिदान दिएर चाहिँ एउटा आजाद गर्नुभएको थियो र 1947 15 अगस्तको दिन चाहिँ हिन्दुस्तान पुरा आजाद भएर चाहिँ एउटा स्वतन्त्र दिवस मनाएको थियो। यो हाम्रो लागि एउटा बहुत ठुलो एउटा तिहार हो मलाई लाग्छ, जसको एउटा विजय गरेर चाहिँ एउटा आफ्नो गुलामीदेखि चाहिँ आजाद हुनु भनेको हिन्दुस्तानमा यो बहुत ठुलो एउटा स्वतन्त्रता एउटा हामीले पाएको चाहिँ यो हाम्रो लागि चाहिँ एउटा गर्व हामीले गर्व महसुस गर्नुपर्छ हामीले।
गर्वको कुरा हो है। र आजको दिनलाई कसरी मनाउने सर, विशेष गरेर?
आज जसरी हिन्दुस्तान आजाद भएको बादमा अहिले बहुत डेभलप गरिसकेको छ हिन्दुस्तान। आज 79औँ आज स्वतन्त्र दिवस हो। त आज यति छोटो समयमा भारत आजाद भएको 79औँ एउटा स्वतन्त्रता दिवस हामी मनाइरहेका छौँ। यतिखेर भारत हिन्दुस्तानले चाहिँ बहुत धेरै अगाडि तरक्की गरेको छ। आज कुनै पनि क्षेत्रमा आज म हिन्दुस्तानले जो पहिलेको जस्तो छैन, आज हर क्षेत्रमा हिन्दुस्तानले तरक्की विकास गरेर लगेको छ र आज स्वतन्त्र तरिकाले आज हामी हर साइडमा धार्मिक क्षेत्र, शिक्षाको क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्रमा हामी स्वतन्त्र रूपले एउटा हामी बाँच्न पाइएको छ, आफूले आफ्नो काबिलियतलाई देखाउन सकेको छ। यो हाम्रो लागि बहुत ठुलो एउटा त्यो गर्वको कुरो हो, जसले गर्दा हाम्रो पूर्वजहरूलाई हामी यतिखेर चाहिँ बहुत याद गर्नुपर्छ, जसले देशको लागि आफ्नो जीवनलाई त्यागेर आजाद गराउनु भयो, उहाँहरूलाई हामीले हमेसा याद गर्नुपर्छ।
गर्वको कुरा हो है।
म यही भन्छु।
जीवनको सर्वस्व गुमाउनु भएर पनि है, आफ्नो जीवनको सर्वस्व त्यागेर पनि स्वतन्त्रताको लागि चाहिँ उहाँहरू लड्नुभयो, बलिदान दिनुभयो।
उनीहरूले आफ्नो बलिदान दिनुभयो, आफ्नो प्राणको आहुति दिनुभयो। योभन्दा ठुलो एउटा योगदान देशप्रति या स्वतन्त्रताप्रति अरू केही पनि हुन सक्दैन।
र अलिकति म अहिलेको परिवेशलाई पनि यहाँ जोड्न चाहन्छु है। स्वतन्त्रता दिवस अनि गणतन्त्र दिवस भनेपछि एउटा हाम्रो तिरङ्गालाई सम्मान हृदयबाट नै हामी गर्दछौँ। यो सोसियल मिडियामा अनि सामाजिक सञ्जालहरूमा मात्रै जुन यो देश प्रेम हो कि यो कतिको त हामी देख्छौँ है, अनि कि तिरङ्गासँग मात्रै यो एउटा देशप्रेम हो सर?
हामीले देशप्रेम भनेपछि हामीले स्वतन्त्रता दिवस र गणतन्त्र दिवसलाई मात्रै याद गर्ने होइन। यो एउटा त्यो त त्यो समयको एउटा प्रारूप राखिएको छ। जस्तो एउटा संविधान बनेको थियो, यो संविधान लागू भएको थियो गणतन्त्र दिवसको टाइममा, स्वतन्त्र दिवस एउटा आजाद भएको दिन हो। तर त्यो दिन मात्रै हामीलाई एउटा हामी हरेक हिन्दुस्तानीले हर समय देशप्रति एउटा मनैदेखि हामीले चाहिँ देशको प्रति एउटा वफादारी भएर चाहिँ देशको विकासको निम्ति हामीले हमेसा अग्रसर रहनुपर्छ। अनि जति पनि हाम्रो स्वतन्त्रता सेनानी होस् या त अहिले आएर युद्धमा जति पनि आफ्नो देशको बचाउनको लागि, देशको एउटा रक्षाको लागि आफ्नो जीवनको सर्वोच्च बलिदान दिनुहुने जो शहीदहरू छ, उहाँहरूलाई हामीले यो टाइममा मात्रै नभएर हर टाइममा उहाँहरूलाई सम्मान गर्नुपर्छ।
अब अलिकति हामी तपाईँको व्यक्तिगत जीवनको पनि कुराकानी गर्नेछौँ सर। एउटा वीरचक्र प्राप्त एउटा 1999 को एउटा कारगिल युद्धको तपाईँ एउटा नायक हुनुहुन्छ, महानायक हुनुहुन्छ है। र हामी तपाईँसँग यसरी कुराकानी गर्दाखेरि हामी पनि गर्वान्वित छौँ, सम्पूर्ण रकास परिवार हामी गर्वान्वित छौँ सर। र थोरै तपाईँको जीवनको बारेमा हामी यदि साझा गर्न चाहनुहुन्छ भनेदेखि हामी जान्न चाहन्छौँ सर।
अब
तिता मिठा फल।
कारगिल युद्ध भनेको जो 1999 8 मईदेखि यो युद्ध सुरु भएको थियो भारत र पाकिस्तानको बिचमा। त यो एकदमै दुर्गम पहाडी क्षेत्र, हाइटिच्युड इलाका हो, जो कि पहाडी भेगमा पुरै हिमाली भूभाग, जहाँ हिउँै हिउँले ढाकिएको एउटा पहाडी चुचुरो, जहाँ हामीले भारतीय जो सेनाहरूले चाहिँ पाकिस्तानको बर्खिलाप लडेको थियो। त्यहाँ यहाँदेखि जो प्लेन साइडदेखि त्यो ठाउँमा जानको लागि धेरै मुस्किल छ, किनभनेदेखि त्यो धेरै हाइटिच्युड, त्यहाँको मौसम, त्यहाँको वातावरणसँग प्लेनमा बस्ने जति पनि हामी हुन्छौँ हामीलाई त्यो त्यहाँसँग मेल खाँदैन। त्यहाँ जानको लागि हामीले बिचबिचमा एक्लोमेटाइजेसन, त्यहाँको जमिनी वातावरण भूगोलसँग हामीले चाहिँ मिलेको हुनुपर्छ। शरीर फिजिकली, मेडिकली, मेन्टली त्यहाँनिर चाहिँ हामीलाई त्योसँग तालमेल भएको हुनुपर्छ। त्यसैले त्यो ठाउँमा लड्नुको धेरै कठिन थियो। त्यो 17-18 हजार फुटको हाइटमा, त्यो पनि हिमाली भूभाग जहाँ सबै पहाडी इलाका बरफले ढाकेको इलाकामा। तर त्यो अवस्था जसरी पाकिस्तानी घुसपैठ गरेर चाहिँ भारतीय भूमिमाथि कब्जा गरेको थियो, त्यो कब्जा गर्नुको पनि सायद सबैलाई थाहा छ कि त्यो एउटा सन्धि अनुरूप एउटा गर्मीको सिजनमा चाहिँ सबै मान्छे आफ्नो आफ्नो पोस्टको इलाकामा दुई साइडबाटै, पाकिस्तानको पनि हिन्दुस्तानको पनि माथि बङ्कर इलाका भनौँ, अर्को भूभाग आफ्नो इलाकामा कब्जा गरेर बस्थ्यो भनेदेखि विन्टर सिजन जब सर्दीको मौसम हुन्थ्यो त्यतिखेर दुइटैपट्टिको सेना चाहिँ डाउन तल झर्ने गर्थ्यो।
हजुर,
तर अचानक धोकाले उनीहरूले चाहिँ त्यो जतिखेर चाहिँ पोस्टहरू खाली थियो त्यो टाइममा चाहिँ उनीहरूले आएर त्यो इलाकालाई कब्जा गरेको हो।
कब्जा गरे।
त्यो एउटा धोका दिएको हो, त्यो एउटा सन्धिको बर्खिलाप काम गरेको थियो र त्यसैलाई आजाद गर्नुको लागि यो कारबाही भएको थियो। यसमा म साथै मेरो पल्टनको सबै सदस्यले पनि भाग लिने मलाई पनि अवसर मिलेको थियो। म मात्रै नभएर देशको कैयौँ सेनाहरूले, एयरफोर्स भयो, सबै जाति सबै सेनाहरूले चाहिँ यसमा पार्टिसिपेट गरेको थियो। र यो तकरिबन 2.5 महिना लगभग 80 दिनको यो युद्धका चलेको थियो। यसमा हिन्दुस्तानले बहुत ठुलो विजय हासिल गरेको थियो र पाकिस्तानलाई एकदमै उनीहरूलाई चाहिँ खतम गरेर कति भाग्ने सफल भयो भने कतिलाई खतम गरेर जति पनि भारत भूमि कब्जा गरेको थियो त्यसलाई आजाद गर्नु सफल भएको थियो।
जुन जग्गाको नाम खलवार टप
हजुर, मैले जो हामी पल्टनले लडेको चाहिँ कारगिल भनेको चाहिँ एउटा डिस्ट्रिक्ट हो।
होला होइन सर? हजुर, कारगिल डिस्ट्रिक्ट।
अहिले पहिला जम्मू काश्मीर थियो भनेदेखि अहिले त्यसलाई पनि एउटै राज्य थियो। अहिले जम्मू काश्मीर अलग र लेह अलग्गै केन्द्रशासित राज्य छ। त लद्दाखको चाहिँ एउटा डिस्ट्रिक्ट हो, एउटा जिल्ला हो कारगिल।
हजुर
त्यो बहुत पहाडी क्षेत्रमा हिमाली भूभागमा चाहिँ एउटा अवस्थित छ। तकरिबन 150 देखि 160 किलोमिटरको एउटा लम्बाइ एउटा पुरा पहाडी भूभागलाई चाहिँ पाकिस्तानहरूले कब्जा गरेको थियो। अब यो क्षेत्रमा त्यत्रो ठुलो इलाका त्यो पहाडी भूभाग कब्जा गर्नु भनेको अब धेरै साह्रो थियो हामीले पनि त्यसलाई हटाउनुलाई। तर हाम्रो एउटा बहुत ठुलो त्यसमा भूमिका, हाम्रो एउटा सिक्लाई जो ट्रेनिङ छ, हाम्रो जो एउटा उच्च मनोबल, हामीले त तब हामी सफल पनि हुन सक्यौँ। त्यसमा चाहिँ हाम्रो पल्टन चाहिँ बटालिक सेक्टरको चाहिँ एउटा खालुबार भन्ने ठाउँ चाहिँ बहुत यो 17,000 18,000 फुटको हाइटमा पर्ने एउटा पहाडी भूभाग हो, हिमाली भूभाग, पहाडी भूभाग।
हजुर
यहाँ चाहिँ पहिलादेखि नै अब दुश्मनहरू चाहिँ कब्जा गरेर बसेको। यस्तो पहाडीहरू हामीले धेरै कब्जा गरिसकेको थियौँ। तर लास्टमा हामीले खालुबार भन्ने इलाकामा चाहिँ त्यो चाहिँ दुश्मनको मुख्य गढ, दुश्मनको एउटा मूल घर भनौँ न, जसलाईदेखि चाहिँ त्यो ठाउँदेखि चाहिँ हरेक त्यो क्षेत्रलाई चाहिँ अब्जर्भ गर्ने, सञ्चालन गर्ने, पुरा इलाकालाई कभर गरेर पुरा इलाकालाई कमान्ड कन्ट्रोल गर्ने त्यो इलाका।
मूल घर। हजुर, अब्जर्भेसन गर्न सक्ने। हजुर,
त्यसमा चाहिँ अब आक्रमण गर्नु धेरै कठिन थियो। त्यहाँ अरू पल्टनहरूले पनि धेरैले कब्जा गर्नु कोसिस गरेको थियो, तर उनीहरूको सक्सेस पनि कति भएन। हुनसक्छ केही कारणले होला। त्यसमा चाहिँ हाम्रो पल्टनले फेरि त्यो जिम्मेवारी पाएको थियो। त्यहाँदेखि हामीले त्यो माथि आक्रमण गरेका थियौँ र त्यो इलाकालाई चाहिँ पुरै तहस नहस गरेर चाहिँ हामीले पुरा त्यो बङ्कर इलाकालाई खतम गरेर चाहिँ हामीले त्यसमा विजय हासिल गर्न सफल भएका थियौँ।
लडाइँ युद्ध त्यति बेला युद्ध मतलब अब कस्तो युद्ध भएको थियो सर? जस्तो अब बङ्कर तोड्ने कि बाहिरबाट एक आपसमा जस्तो प्रहार गर्ने पनि भएको थियो, जस्तो भारतले पाकिस्तानलाई जस्तो हुन्छ नि सर, पाकिस्तानले भारतलाई मात्रै थियो कि त्यो इन्टरनल जस्तो खलवार टपको जुन कारगिल मात्रैमा मात्रै थियो लडाइँ सर?
एक्चुअलमा पुरा देशमा छिरेको होइन, जति पनि कब्जा गरेको भूभाग थियो कारगिल क्षेत्रमा, त्यो क्षेत्रमा चाहिँ अब दुनै तर्फबाट बमबार्डिङ हुने, ठुल्ठुलो आर्टिलरी, ठुल्ठुलो गनहरूले को प्रयोग, यहाँसम्म कि एयर एट्याक पनि त्यहाँ भएको थियो। आम युद्ध भनौँ, आम युद्धको जस्तै नै भइसकेको थियो, तर सीमित क्षेत्र मात्रै थियो। पुरा इलाका जस्तो हिन्दुस्तानले पाकिस्तानमाथि र पाकिस्तानले हिन्दुस्तानको पुरा इलाकामा त्यो आक्रमण गरेको थिएन, तर सीमित जहाँ भूभागलाई चाहिँ कब्जा गरेको थियो पाकिस्तानले, त्यो क्षेत्रलाई चाहिँ आजाद गर्नु उनीहरू चाहिँ हिन्दुस्तानले चाहिँ उनीहरूको माथि कारबाही गरेको थियो। यो चाहिँ एकदमै मुस्किल थियो, किनकि अब त्यति हाइटमा उनीहरू बसेर कब्जा गरेर बसेको, हाम्रो हिन्दुस्तानी सेनाहरू चाहिँ मुनिदेखि फेरि माथि उनीहरूमाथि आक्रमण गर्नु कि बहुत कठिन थियो। तर हाम्रो एउटा राम्रो ट्रेनिङ, सुझबुझ अनि पहाडी क्षेत्र, अब हाम्रो पल्टन त त्यतिखेर मेरो पल्टन फर्स्ट 11 गोर्खा राइफल्स, हाम्रो चाहिँ सियाचिन ग्लेसियरदेखि चाहिँ भर्खरै डाउन हुँदै थियो। अब त्यो डाउन हुँदाखेरि चाहिँ हाम्रो कुछ मान्छे चाहिँ पुना पनि पुगिसकेको थियो। अब त्यो टाइममा चाहिँ विन्टर सिजनमा लद्दाख र श्रीनगरको बाटो चाहिँ बन्द हुन्थ्यो 6 महिनाको लागि ठन्डाको सिजनमा। तर सर्दी सिजनमा बन्द 6 महिना हुन्थ्यो भने 6 महिना गर्मीको सिजनमा त्यो बाटो खुल्छ। त हामी खुल्ने इन्तजारमा थियौँ। त्यतिखेरै त्यो लडाइँमा हामी चाहिँ त्यहाँ पुगेका थियौँ। यो खालुबार चाहिँ एकदमै उच्च भूभाग भएकोले गर्दाखेरि केही ठाउँ यस्तो खालको धेरै हाइटवाला थियो जहाँ आक्रमण गर्नु हामीले मुनिदेखि माथि आक्रमण गर्नु धेरै कठिन थियो। तर हाम्रो एउटा सिखलाई ट्रेनिङ र हामी ग्लेसियरमा बसेर आएकोले गर्दा हामीलाई त्यहाँनिर त्यहाँको जमिनी वातावरण र त्यो हाइटिच्युडको हामीलाई इफेक्ट थिएन। त्योभन्दा धेरै हाइटमा बसेकोले गर्दाखेरि हामीलाई कोही क्लाइमेटको हामीलाई आवश्यक थिएन, किन हामी त्योभन्दा राम्रो मौसमी वातावरणसँग भिजेर हामी आइसकेका थियौँ। त्यसले गर्दाखेरि त्यो हाइटमा हामीलाई सास लिनु या त कुनै त्यहाँको हाइटिच्युडमा हुने बिमारीहरू चाहिँ हामीलाई हुने सम्भावना थिएन। त्यस कारण हामीलाई लड्नुलाई एकदमै त्यो चाहिँ हाम्रो लागि एकदमै एडभान्टेज हामीले पाएको हो।
हजुर, अलिकति प्लस पोइन्ट रह्यो तपाईँहरूको लागि है।
हजुर, एकदमै।
र त्यति बेला तपाईँलाई जुन कस्तो चाहिँ अहिले सम्झँदाखेरि क्या सर कस्तो लाग्छ त्यो खलुवारको लडाइँ जुन?
अब यो खालुबारको लडाइँमा हाम्रो पल्टनले धेरै महत्त्वपूर्ण ठाउँहरूमा हामीले आक्रमण गरेर विजय हासिल गरेको थियौँ। यसमा म सुरुदेखि लास्टसम्म पार्टिसिपेट हो। सुरु सुरुमा हामीलाई धेरै कठिन थियो, किनकि त्यो बर्फिलो इलाका, हिमाली भूभाग, त्यो ठाउँमा हाम्रो आर्म इक्विपमेन्ट हाम्रो जहाँनिर हुनुपर्ने थिएन सुरु सुरुमा। त्यतिखेर अब धेरै कठिन थियो। तर बादमा अलिकति हाम्रो इक्विपमेन्टहरू आउँदै गयो, सबै चिज सपोर्टिङ आर्म्सहरूदेखि र सबै। त्यसको बादमा हामीलाई लड्नको लागि त्यति मतलब जो हामीले पाउनुपर्ने थियो हाइटिच्युड या त पहाडी इलाकाको इक्विपमेन्टहरू र हाम्रो हिमाली भूभागको त्योहरू पाइसकेपछि हामीलाई लड्नुलाई त्यति मुस्किल भएन। तर यति मात्रै हो कि त्यो ठाउँ पहाडी इलाका र धेरै अर्को ठाउँमा उनीहरू बसेकोले गर्दा हामीलाई धेरै कठिन त थियो। हामीले यो दौरानमा धेरै यस्तो पोस्टहरू दुश्मनलाई चाहिँ धेरै इलाकादेखि चाहिँ हामीले खतम गरेर तिनीहरूलाई कसैमा माऱ्यौँ, कति ठाउँमा भागेर धेरै पोस्टहरू हामीले लिइसकेको थियौँ। लास्ट हामीले खालुबार लिएको हो। खालुबारदेखि अगाडि त हामीले जहाँ पनि एटेक गऱ्यौँ त्यो ठाउँमा हामीले दुश्मन कहिले पनि पाएन। तर खालुबार चाहिँ मेन गढ थियो। त्यसमा चाहिँ हाम्रो सँगै साथीहरू पनि धेरै शहीद भयो, धेरै घायल भयो। यसमा हामीले धेरै जति पनि पहाडी भूभागहरू उनीहरूको कब्जादेखि छुटाइसकेको थियौँ र लास्टमा फेरि यो खालुबारको हामीले एटेक गऱ्यौँ। यो खालुबारको एटेकमा एकदम कठिन ठाउँ थियो, कठिन भूभाग जहाँ चढ्नुलाई धेरै दिक्कत, एकदम प्रब्लम थियो। फेरि पनि हामीले कहिले पनि पछाडि मुडेनौँ, हामी एकदम बढेको बढेकै जबसम्म उहाँ गएर पुरा इलाकालाई हामीले त्यो इलाकालाई कब्जामा मिल्यौँ र तिनीहरूलाई पुरै खतम गऱ्यौँ। के कति मान्छे भाग्नु पनि तिनीहरू पाकिस्तानी सेनाहरू भाग्नु पनि सफल भयो भनेदेखि नभाग्नेलाई पुरै हामीले पोस्टमा एकदम आम्ने सामने कसैलाई काटेर कसैलाई गोली हानेर पुरै खतम गरेर त्यो इलाकालाई हामीले आजाद गरेका थियौँ। अनि यसमा अब म पनि सुरुदेखि लास्टसम्म लडेको। हाम्रो स्थिति यति थियो कि धेरै साथीहरू घायल भयो, सँगै बढ्दै गरेको साथी कोही घायल भयो, कोही शहीद भयो, तर हामीले कहिले पनि अगाडि बढ्न छोडेनौँ। जबसम्म हामीले त्यो इलाकालाई कब्जा गरेर पुरा आफ्नो अधीनमा लिएनौँ तबसम्म दुश्मनलाई पुरै खतम गरे तब मात्रै हामीले त्यो इलाकालाई कब्जा गर्न सफल भएको थियौँ। म त्यतिखेर पनि घायल भएको थिएँ, मलाई पनि गोली लागेको थियो, यहाँदेखि पछाडि आरपारै छेड भएको छ मेरो गोली, यहाँदेखि लागेर पछाडि रिट गर्ने आरपार भएको छ, अझै पनि मलाई प्रब्लम छ। तर एउटा त्यो ठाउँमा लड्नु एउटा सबैको एउटा त्यो अवसर मिल्दैन।
हामी देश सेवाका लागि हामी आर्मीमा गएको थियौँ, तर त्यो सबैलाई त्यो खालको एउटा लडाइँ लडेर एउटा आफ्नो चुनौतीपूर्ण कार्य गर्ने अवसरहरू मिल्दैन, तर हामीले त्यो अवसरहरू पाइयो। धेरै त्यहाँनिर घटनाहरू घटे, धेरै त्यो खालको यस्तो हामीले त्यहाँ त्यो ठाउँमा चाहिँ हामीले अब अवस्थाअनुसार त्यो लडाइँको दौरानमा केही कति कठिन सिचुएसनहरू हामीले भोग्नु पर्यो। तर त्यो 2 महिनाको दौरान 80 दिन भनौँ कमसेकम, यो बहुत ठुलो हाम्रो पल्टनको लागि, मेरो लागि पनि बहुत ठुलो एउटा अवसर पनि, हाम्रो लागि च्यालेन्ज पनि थियो।
हजुर। अवसर पनि, च्यालेन्ज पनि
अब हाम्रो सक्सेस चाहिँ किन कसरी भयो त, अरूको किन सक्सेस भएन भन्ने कुरोमा चाहिँ हामी त्यति 17-18 हजार फौजीमा लड्दै तिनीहरू पुरा इलाकामा अब पहाडी इलाका पुरै कब्जा गरेर बसेको, हामी तलदेखि एट्याक गरेको गरेको माथिदेखि उनीहरूले, तर हामी कहिले पनि पछि हटेन। हाम्रो सँगै मसँगै एट्याकमा गर्दै गरेको कोही साथी साथैमा कोही शहीद भयो, कोही साथी त्यहीँ घायल भयो, तर हामी कहिले पनि पछि मुडेन, हामी अगाडि बढेको बढेकै। जबसम्म दुश्मनको जति पनि इलाका थियो त्यो डाँडा पुरै इलाका उनीहरूलाई खतम गरेर हामीले जबसम्म खतम गरेनौँ तबसम्म हामी आक्रमण गरेको गरेको हमला गरेको गरेकै त्यो जब उनीहरूलाई पुरै इलाकामा खतम गरेर भाग्ने भएको कति पुरै इलाकालाई खतम गरेर हामीले पुरा इलाका कब्जा आफ्नो हातमा लिएको थियौँ।
गरेको गरेकै।
त्यतिखेर हाम्रो धेरै साथीहरू शहीद भयो, धेरै मान्छे घायल भएको थियो। यो एकदमै ठुलो एउटा हाम्रो लागि च्यालेन्ज थियो, तर हामीले लास्टमा सफल गऱ्यौँ। हामीले त्यो सफलता नै हाम्रो लागि आज एउटा यादगार बनेको छ। हामीले आज त्यस चिजलाई हामीले सोध्छौँ कि त्यो अवस्था कस्तो थियो, कसरी हामीले त्यो च्यालेन्ज गरेर चाहिँ हामीले त्यो ठाउँलाई आफ्नो आजाद गराएर चाहिँ कब्जा गरेको थियौँ, जो कि एउटा दुश्मनको बहुत ठुलो हेडक्वार्टर।
यो जुन गोली लागेको कुरा अलिकति पो गर्नु मन लाग्यो सर, जस्तो अलिकति मिल्छ भने सर, सहजता हुन्छ भने कस्तो अब तपाईँलाई र पनि अब त्योभन्दा अगाडिको चाहिँ अलिकति घटना साझा गर्न चाहनुहुन्छ भने रकाशको माध्यमबाट प्लिज सर।
अब म यसको कहानी धेरै लामो छ, तर म एउटा एकदमै कम्ती थोरै छोटकरीमा म हजुरलाई अलिकति साझा गर्न चाहेँ।
थोरै थोरै हजुर, छोटकारीमा। हजुर
अब युद्धमा धेरै हामीले अब सिचुएसनहरू हरेक किसिमको हुन्छ। हामीले धेरै दुश्मनको इलाकामा धेरै बङ्करहरू, धेरै डाँडा चोटीहरू चाहिँ हामीले लिइसकेको थियौँ। कब्जामा लिइसकेपछि कति यस्तो खालको सिचुएसन पनि हुन्छ कि त्यो ठाउँमा डाइरेक्ट आक्रमण गर्न सकिँदैन। त्यसको लागि चाहिँ विकल्प भनेको कोही न कोही हामीले चुन्नै पर्छ।
हजुर हजुर
त्यतिखेर चाहिँ त्यो चाहिँ अब डाइरेक्ट आक्रमण गर्नु नसक्ने भएकोले चाहिँ म चाहिँ दुश्मनको भित्र घुसेको थिएँ। घुसेर म दुश्मनको इलाकामा घुसेर पछाडिदेखि तिनीहरूको टेलिफोन लाइन काटेर फेरि पछाडिदेखि काउन्टर हमला गर्ने हिसाबमा चाहिँ घुसेको थिएँ। मेरोसँग अरू साथीहरू पनि थियो, 3जना 4जना हामी गएको।
हजुर
तर त्यही दुश्मनको नजिक एकदमै त्यहाँको गोली आएको आएकै एकदमै आएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ उनीहरूलाई सपोर्ट मारेर म धेरै उनीहरूको इलाकामा फेरि घुसिहालेँ। तल गएर मैले साथीहरूलाई सपोर्ट दिनु भनेको सपोर्टै दिन सकिनँ, किनकि त्यहाँदेखि म धेरै नै तल झरेँ, त्यो रोक्ने ठाउँ पनि थिएन।
हजुर।
उनीहरू दुश्मनको एरियामा अब म घुसेको छु, हामी 4जना। त त्यतिखेर चाहिँ तल जाँदाखेरि चाहिँ टेलिफोन लाइन भेटेँ, टेलिफोनहरू खुकुरी लाइन काटिवरी फेरि अगाडि बढेर आफ्नो साथीहरूलाई हेर्नु खोज्दाखेरि चाहिँ अब साथीहरूदेखि म धेरै नै तकरिबन 600-700 मिटरै तल झरिसकेको थिएँ। त्यो उनीहरूसँग कन्ट्याक्टै हुन सकेन। त्यतिखेर मलाई भारी मात्रामा यसरी गोलीबारीले हेर्काउनु भयो हजुर।
तपाईँमाथि। हजुर
र त्यहाँदेखि फेरि तिनीहरूको त्यो टेलिफोन लाइन काटेपछि चाहिँ तिनीहरू भाग्न खोज्यो। हेर्नुहोस्, अब तिनीहरू भाग्दाखेरि चाहिँ म बाटोमा मैले उनीहरूमाथि त्यो टेलिफोन लाइन जस्तो काटिसकेँ।
हजुर
त्यतिखेर चाहिँ त्यो मलाई हिर्कायो तकरिबन 15-20 मिनटसम्म। सायद त्यतिखेर सोच्यो होला यहाँ त्यो खतम भयो जस्तो लाग्यो होला, उनीहरूको त्यो टेलिफोन लाइन बनाउनेहरू रहेछ, म त आफ्नो साथी पो आयो होला।
हजुर
यसो पछाडि हेरेको त बुटको आवाज आउँदै थियो। अब बरफ पनि थियो त्यहाँ, बरफ भन्दाखेरि पनि खासै कम थियो बरफ जुलाईको महिनामा त्यहाँदेखि अब जमेको बरफहरू थियो, अनि सफ्ट त्यो बरफहरू हिउँहरू खसेको त त्यो अलग्गै कुरा थियो। त आफ्नै मान्छे पो आयो होला भनेर बुटको आवाज आउँदै थियो, गडक गडक गरेर त्यो ढुङ्गा र त्यो बरफको जुममा भरे यसो हेरेको त मेरो छेउमै दुइटा पुगेको रहेछ।
हजुर हजुर। ए
त्यो दुइटा मेरो छेउमा पुगेको, त्यसलाई मैले दुइटालाई मारेँ। त्यो मारेपछि यिनीहरूले सोच्यो होला त्यसलाई नमारेको भए मलाई मार्थ्यो, धन्न मैले पहिला देखेँ, मेरै छेउमा पुगेको रहेछ पछाडि आएर।
हजुर हजुर।
त्यो टेलिफोन लाइन मैले काटेको थिएँ, त्यसलाई बनाउँदै
ए जस्तो जुन तपाईँले टेलिफोन लाइन काट्नुभयो त्यो चाहिँ बनाउन आयो।
हजुर काटेको थिएँ, त्यो बनाउन आयो। त्यो चाहिँ मलाई हिर्काएर 15-20 मिनट हेर्काएको बादमा ती बादमा मात्रै तिनीहरू आएको।
हजुर
सायद तिनीहरूले सोचेको थियो होला मलाई मारिसक्यो भनेर, छैन भनेर तिनीहरू आयो।
मारिसक्यो, कोही पनि छैन।
तर म त्यहीँ थिएँ, किनकि त्यो अब पहाडी भेगमा त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा, जता पनि हामीले बस्नुको लागि आडहरू मिल्ने, मतलब यो लुक्नुको लागि एउटा छुप्ने ठाउँहरू थियो। त्यहाँदेखि त्यो दुइटालाई मारेपछि सायद उनीहरूले माथिको अगाडिको पोस्टहरूले थाहा पायो होला कि हाम्रो माथि काउन्टर मतलब पछाडिदेखि हमला भयो भनेर, आक्रमण भयो भनेर।
हजुर हजुर
अनि तिनीहरू चाहिँ माथिदेखि भाग्न थाल्यो। भाग्ने बाटो चाहिँ त्यही थियो, त्यही हो तिनीहरूको टेलिफोन लाइन आउने जाने, तिनीहरूको रासन पानी गोलाबारी जति पनि सप्लाई गर्ने ठाउँ। अनि तिनीहरू भाग्दाखेरि चाहिँ मैले तलदेखि मेरो छेउमा चाहिँ डङ्की डङ्की हिर्काउनु थालेपछि तिनीहरूले स्मोक फाल्नु, स्मोक ग्रेनेड भनेपछि एकदम धुवाँ छोड्ने एउटा ग्रेनेड हुन्छ, आँखा, हजुर आँखाको बादल, त्यो चाहिँ अब नजिकको मान्छे पनि देख्न सकिँदैन।
हजुर हजुर। आँखाको बादल। हजुर हजुर हजुर।
एउटा क्लोज फाइट हामीले गर्नु पऱ्यो भनेदेखि त्यसैबाटले हामीले दुश्मनमाथि आक्रमण प्रहार गर्न सकिन्छ। र त्यसरी फाल्दै यिनीहरू डङ्की डङ्की भने पुरै ग्रुपमा झर्न थाले यिनीहरू एकदमै।
भाग्यो माथिबाट झुन्डमा।
अब त्यो चाहिँ हिन्दीमा भने झुन्ड भनौँ न, ठुलो ग्रुपमा यिनीहरू चाहिँ माथिदेखि भागेको भाग, स्मोक फालेको फालेको पुरै पहाडी त्यो अँधेरो बनायो।
हजुर
मैले पनि हिर्काएको हिर्काएकै ग्रेनेड थ्रो गरेँ, केही मान्छेलाई त्यहाँ खतम गरेँ, तिनीहरूलाई मारेँ, कति घायल भयो। त्यसो गरेर 15-20 मिनट चलेपछि चाहिँ सबै पर्दा त्यो धुवाँ पनि हट्यो, कति मरेको छ त्यहाँ, कति भाग्ने भागी गयो। अब चाहिँ छैन होला भनेर फेरि म आफ्नो एम्युनिसनहरू फेरि भरिवरी मेगजिनमा फेरि उकालेर चढ्न थालेँ।
हजुर
माथि चढेको थिएँ, फेरि मलाई त्यतिखेर हिर्काएँ। मैले सोचेँ अब आफ्नै मान्छेले हिर्काउँदै होला, किनकि दुश्मनको एरियाभित्र छु म त।
हजुर हजुर
भरे त होइन रहेछ, त्यो मेरो एउटा पटका बनाएको थिएँ, त्यसलाई यसरी हिर्काएर म त जिआरको गोर्खा राइफल्सको नहेर्कान भनेर मैले आवाज लगाएँ हिन्दीमा। बोल्दाखेरि तिनीहरूले फेरि हिर्काए। भरे यसो हेरेको त अर्को साइडबाट मलाई पुरा हिर्काउँदै थियो।
हजुर
त्यहाँदेखि म छुपेकोदेखि रस्तादेखि अब बाटोदेखि उकालो बमले पुरा फोरेको भित्ता पहाडी थियो ढुङ्गाहरू, त्यहाँदेखि म फेरि पछाडिको त्यो फायरहरूदेखि बस्दै बस्दै उकालो चढेको थिएँ। माथि जस्तो डाँडामा निक्लिने बेलामा चाहिँ जस्तै निक्लिनु आँटेको थिएँ त्यतिखेर मलाई गोली लागेको। मलाई गोली लागेर तल फेरि उनीहरूकै इलाकामा खसेँ म तल धेरै। त्यतिखेर हेलमेटहरू कता पुग्यो थाहा भएन। अब त्यो टाइममा हाम्रो ज्याकेटहरू थियो फेदरको, त्यो ज्याकेटहरू पनि हामीले माथि नै छोडेर गएको, किन भित्र अब दुश्मनको भित्र घुस्दैछ भने त ठुलो ज्याकेट लगाएर गयौँ भने त अब त्यो त ठुलो पोजिसन देख्छ त्यो भनेर माथि नै सबै छोडी ओडी गोली सिर्फ गोला बारुद र एम्युनिसन त्यहाँदेखि फर्स्ट एडको सामानहरू चाहिँ उठाइएको थियो।
हजुर हजुर
फर्स्ट एडको सामान त हामी हेलमेटमा बोक्थ्यौँ, उमा गोजीमा बोक्थ्यौँ, त्यो त कम्पलसरी नै, किन कति मान्छे घायल भएको थियो।
हजुर
ठुल्ठुलो बमबाटै लाग्यो भने त पुरा इलाका उडाउँछ, त्यो खालको लागि ठुलो फर्स्ट एडको ब्यान्डेज, ठुलो फेन्ड्रेसिङ, अनि त्यो मसिनो चोटको लागि मसिनो खालको हरेक किसिमको त्यो चाहिँ घाउ हेरेर त्यो चाहिँ अब ठुल्ठुलो चाहिँ गोजीमा नआउने, अनि हेलमेटको भित्र लगाएर बोक्थ्यौँ हामी।
हजुर
त्यस्तो भएपछि चाहिँ भरे आँखा झ्याप्पै बन्द भयो। म त अब गोली लाग्यो, म त अब मर्छु होला भन्ने सोचेँ, मान्छे कसरी मर्दो रहेछ भनेर यसो सोचेँ।
हजुर
हेर्नुहोस् न, मैले घर परिवारलाई याद गरेँ न त भगवान्को याद गरेँ।
हजुर
भरे आँखा खुल्यो, मेरो हात त खुट्टै चलेन, मुखदेखि पुरा त्यहाँदेखि यहाँदेखि दुखेको दुखेको भयो, खुन पुरा जाँदै थियो। हात खुट्टा नचलेपछि चाहिँ मैले सोचेँ बमबाटले चाहिँ मेरो हात खुट्टा पुरै छिन्निएछ जस्तो लाग्यो। भरे बिस्तारै दाहिने हात चल्यो, फेरि देब्रे हात चल्दै चलेन, बायाँ खुट्टाहरू चल्यो दुइटै। त्यहाँदेखि यो बायाँ हात, त्यो देब्रे हात चाहिँ मेरो बमबाटले लाग्यो होला, काठ छिनाइदियो जस्तो लाग्यो मलाई।
हजुर हजुर।
मैले ज्याकेट, फेदरको ज्याकेट त्यो माथि खोलेर झरेको थिएँ, स्वेटर थियो कम्बर्ट ड्रेसको माथि स्वेटर थियो, त्यो स्वेटरले अल्झाएको होला जस्तो लाग्यो। भरे यस्तो सहाराले यसले गरेर बसेको त मेरो हात सुल्केर यसरी आयो, म छिनिएको रहेछ, अब खुकुरीले काटिदिनु पऱ्यो भने। त्यस्तै 10-15 मिनट भएको थियो, फेरि त्यस्तै आवाज आयो, फेरि बुटकै आवाज आयो गडगड। मैले 3जना माथि छोडेको थियो, त्यो आयो कि होला भने त परे दुश्मनले घेऱ्यो कि मलाई।
ए हजुर हजुर।
पुरै 10-15 जना,
तपाईँले सोच्नुभयो जुन तपाईँसँग चारजना हुनुहुन्थ्यो, तिनजना चाहिँ आयो।
4जना थियो, म चाहिँ तल झरिहालेको थिएँ, 3जना चाहिँ माथि छोडेको थिएँ, किनकि त्यो फायर ज्यादा भएर चाहिँ नजिक भएर उसले सपोर्ट दिएपछि म तल झरेँ।
हजुर
मैले तलदेखि सपोर्ट दिँदाखेरि उनीहरू तल आउनु भनेर मैले भनेको थिएँ, तर म धेरै नै तल झरिहालेँ। त्यो ठाउँै त्यस्तो कि त्यहाँ रोक्नै सकेन। त्यो रोक्ने बित्तिकै दुश्मनको एकदमै नजिकमा परिहाल्यो, मतलब आम्ने सामने। त्यहाँ तल जाँदाखेरि चाहिँ अब उनीहरूसँग म अलगै भइगएको थिएँ। त्यसरी चाहिँ फेरि बादमा एकछिनमा म त आफ्नो साथीहरू आयो भनेको त पुरै पाकिस्तानको तिनीहरूले घेरिहाल्यो मलाई 10-15 जनाले।
हजुर
त्यसरी चाहिँ मलाई अब त्यसै गरेर मैले मारसुट गर भने त तिनीहरूको अफसर थियो एउटा मेजर, त्यसले चाहिँ मार्नु मना गर्यो खास एक्चुअलमा।
हजुर
तर तिनीहरूले मैले बहुत मार भने, किनकि तिनीहरूले लगेपछि त तडपाएर मार्ने हो, त्योभन्दा पहिल्यै मर्नु बेस्ट छ, म त बच्नु लायक त छँदै थिइनँ, किन त्यो पनि पाकिस्तानको भित्र छु अब।
हजुर
अनि काफी त्यस्तो सिचुएसनहरू भोग्दा भोग्दै धेरै छ। अब दिनभरि रातभरि भयो, अब खुन मुखदेखि खुन जाने, अब पुरै पुरै शरीरको अब खुन बगिसकेको, ज्याकेट थिएन, भोक लागेको। अघिल्लो दिनदेखि त हामीले केही नै खाएको थिएन, मतलब 2 दिनै भइसकेको थियो खाना नखाएको। खाना त खानेकुरै के सकर फाडा हुन्छ थाहा छ, सकर फाडा पनि हाम्रोमा थिएन।
हजुर।
मेरोमा 3 टुक्रा सकर फाडा थियो, त्योहरू अब बिस्कुट जस्तो बनाएको हामीले आँटाको गुनेर बनाउँछौँ।
हजुर।
त्यसको पनि एउटा टुक्रा खाएपछि अर्को टुक्रा चाहिँ कति घन्टाको बादमा खाने कुरो चाहिँ त्यस्तो हुन्थ्यो मनमा, किनकि त्यो हाम्रोमा खाने नै उपलब्ध थिएन त्यतिखेर, किन हामी माथि एट्याकमा थियौँ त्यो टाइममा। त्यसरी अब दिनभरि रातभरि त बम्बार्डिङ बहुत भयो। अब म खुल्लामा मलाई लागेन, तर मेरो ड्युटीहरू कोही खतम भयो, कोही घायल भयो। अब त्यहाँ कुछ मान्छे भाग्यो, तिनीहरू कहाँदेखि कता गयो। त्यसरी तर रात दिनभरि म त्यसरी कैदमै बसिराखेँ है, दिनभरि रातभरि भनौँ न। अनि यसरी दिन चाहिँ निकै समय बित्यो। बादमा फेरि मैले त्यतिखेर एउटा मेरो जीवनमा त्यतिखेर चाहिँ मलाई याद आयो कि आज म खुल्लामा छु, मलाई कसै बमको चोइटाले पनि लाग्दैन, तर मेरो जो ड्युटी छ साइडमा लिएको तिनीहरू कसै लागेर त्यो पनि मऱ्यो, कोही घायल भयो, म चाहिँ किन खुल्ला छु, किन मलाई लाग्दैन। अब खास एक्चुअलमा उनीहरूको युद्धबन्दी भइसकेपछि उनीहरूले इन्भेस्टिगेसनको लागि राख्ने हो, त्यसको बादमा तडपाई तडपाई उनीहरूले मार्ने हो। त्योभन्दा पहिला मर्नु बेस्ट छ।
हजुर।
मेरो सबसे पहिले सोच्ने मेरो यो थियो। म त्यसरी कैदमा भइसकेपछि चाहिँ मैले तिनीहरूलाई मार भनेर चाहिँ एउटा भन्नुको कारण चाहिँ अब मलाई त बाँधिराखेको थियो, त्यहाँ बच्ने कुरो पनि आएन, म एक गोली लागेको मान्छे।
फर्स्ट एड चाहिँ कस्तो दिँदै थियो कि केही दिएन त्यत्तिकै?
फर्स्ट एड केही दिएन मलाई, फर्स्ट एड केही दिएन। अब त्यो सिचुएसनमा चाहिँ मैले खासै त्यसलाई मलाई मार भन्नुको कारण चाहिँ त्योभन्दा पहिला क्याप्टेन कालिया उसको टोली नै जो उनीहरूले चाहिँ पुरै पेट्रोलमा जाँदाखेरि चाहिँ पुरैलाई कैद गरेको थियो।
हजुर।
त तिनीहरूलाई चाहिँ त्यसरी कैद गरेपछि चाहिँ बादमा उनीहरूलाई चाहिँ एकदमै इन्भेस्टिगेसन गरेर पुरै तडपाएर मारेको थियो। मारेर चाहिँ तिनीहरूले हिन्दुस्तानलाई ह्यान्डओभर गरेको थियो लडाइँको टाइममा नै। त्यतिखेर चाहिँ हिन्दुस्तानले आवाज उठाएको थियो कि यो जेनेभा सन्धिको उल्लङ्घन हो, युद्धबन्दीलाई मार्न सक्दैन भनेर। तर उनीहरूले त्यसरी चाहिँ एकदमै तडपाएर मारेर चाहिँ हिन्दुस्तानलाई ह्यान्डओभर गरेको थियो। त्यस कारणबाट मेरो हमेसा जतिखेर मलाई गोली लाग्यो त्यो टाइममा पनि मेरो रेडियो, सानो रेडियो यो मुनि स्वेटरको भित्रै थियो। म हमेसा त्यो रेडियो यहाँ मात्रै होइन, सियाचिन ग्लेसियर म कहीँ पनि म त्यो सानो रेडियो उहाँ चाहिँ विविध भारत एकदमै राम्रो आउने, अनि फौजी भाइहरूले भनेर कार्यक्रम एकदमै आउँथ्यो त्यो कारगिलको टाइममा।
हजुर।
अनि त्यो सुन्ने अनि समाचारहरू सुनिरहेको थियौँ। रातको टाइम होइन, दिनको टाइममा चाहिँ पहाडी क्षेत्रमा एउटा ढुङ्गाको चेपमा गएर सुन्दाखेरि एकदम क्लियर राम्रो, अरूलाई डिस्टर्ब पनि नहुने अनि दुश्मनले पनि नथाहा पाउने, अब त्यस्तो तरिकाले हामी राख्थ्यौँ। त्यतिखेर चाहिँ अब त्यो मैले त्यसरी चाहिँ मलाई मार भन्नु खोजेको कारण चाहिँ त्यो हो खास एक्चुअलमा। तर बादमा अब त्यसो पनि भएन, अब कति मेरै साथ मसँग बसेको मेरै ड्युटीहरू चाहिँ खतम भयो। तर त्यतिखेर चाहिँ मैले सोचेँ कि अब धेरै समय बितिसक्यो, बम्बार्डिङ भयो, म भगवान्लाई यो मात्रै पुकार गर्थेँ कि मेरो माथि बम्बार्डिङ गर्छस् र म मरौँ भनेर, ड्युटीले पनि मार्दैन।
हजुर।
त्यस्तो भइसकेपछि लास्टमा मैले सोचेँ कि आज म त जीवनको आज त आखिरी दिन हो, अब मुखदेखि खुन गएको गएको छ, अब बरफ परेको परेकै पुरा जिउहरू चिसो भइरहेको छ, ज्याकेट पनि खोलिहालेको, भोक लागेको छ, पियास लागेको छ त्यति नै। अब शरीरको खुन गइसकेपछि त हामी कहीँ कुदेर आयौँ, कहीँ काम गरेर आयौँ भने त पसिना निक्लेपछि हामीलाई एकदमै तिर्खा लाग्छ। त्यसै शरीरको त एउटा पानी हो नि, तरल पदार्थ नि, त्यो खत्तम भएपछि त हामीलाई तिर्खा त लाग्नै लाग्ने हो।
इनर्जी नै त्यही नै हो।
हजुर, त्यसका बाद त्यस्तो हुँदै धेरै घन्टा बितिसक्दाखेरि पनि केही म उठ्ने काफी कोसिस गरेँ, उठेर हिँडेँ भने तिनीहरूले भाग्दै गरेको जस्तो देख्छ, सुट गर्छ, मर्छु।
हजुर। हजुर हजुर।
काफी कोसिस गरेँ, त्यो पनि भएन। यति बम्बार्डिङ भयो, कति स्पिड यस्तो खस्यो, यति आयो, त्यो बमको चोइटा त होइन, मलाई ढुङ्गाको चोइटाले पनि लागेन हेर्नुहोस्। अनि त्यतिखेर चाहिँ मैले सोचेँ कि मलाई चाहिँ किन लागेन, त्यस्तो खुल्लामा म छु र पनि अरू मेरो जो ड्युटी थियो तिनीहरू अलिक लुकेको छ, सब केही आडमा बसेको छ, कोहीको छुपेर बसेको छ केही चिजमा, त तिनीहरूलाई चाहिँ किन लाग्यो त्यस्तो?
जस्तो पाकिस्तानीलाई।
हजुर, त्यो हजुर तिनीहरूलाई नै मेरो ड्युटी जो थियो तिनीहरू कोही घायल भयो, कोही मऱ्यो पनि त्यहाँ।
हजुर। जो तपाईँलाई चाहिँ कैद गरेर राख्नेहरूलाई।
अनि त्यतिखेर राख्नेहरू त्यो मेरो ड्युटी थियो 4-5 जना, तर म ओपनमा छु, किन चाहिँ मलाई लाग्दैन त?
हजुर हजुर।
अब हेर्नुहोस्, म काफी उठ्ने कोसिस गरेँ, भएन। त्यस कारणबाट त्यहाँदेखि चाहिँ मैले यति सोचेँ कि जीवनमा मेरो त्यतिखेर 13 साल सर्भिस चल्दै थियो।
हजुर हजुर।
मैले त्यतिखेर आर्मीमा आएको मेरो 13 साल भइसकेको थियो। मैले त्यतिखेर श्रीलङ्कामा मैले 15 महिना म श्रीलङ्का बसेको थिएँ, एलटिटीसँग लडेको। त्यो भने नर्थ इस्ट साइड डल्लै, यता उल्फासँग होस् कि नागाल्यान्ड, मणिपुर, यो जेएनके पुरै 3-4 पटक त त्यहीँ लडिसकेको। त्योभन्दा सियाचिन ग्लेसियर पनि। त फौजमा होस् या सिभिलमा होस्, मैले लाइफमा चाहिँ के चाहिँ राम्रो काम नराम्रो काम गरेँ जसको कारणबाट म तडपिन्छु। मेरो जीवनको आखिरी दिनमा मैले के चाहिँ काम गरेर चाहिँ त्यसको कारणले चाहिँ म आज तडपिँदैछु। त मर्नु पनि सक्दिनँ, या त त्यत्रो बमबार्डिङ खस्दाखेरि म ओपनमा छुरा पनि लाग्दैन, तर मलाई पर्खेर बस्ने ड्युटी पाकिस्तानीहरू त्यहाँ कोही घायल भएको छ, कोही खतम भयो, किन चाहिँ मलाई लागेन भन्दाखेरि मेरोमा एउटा प्रश्न चाहिँ त्यो चाहिँ आफ्नो सोच्थेँ कि मैले सोचेँ पहिला टेलिफोन लाइन बनाउने दुइटालाई मारेको थिएँ, त्यसको बादमा पनि कैयौँलाई मारे, कति घायल भयो तिनीहरूलाई, सायद त्यसै कारणबाट म त यस्तो भयो कि जस्तो पनि लाग्यो।
हजुर
फेरि यसो सोच्थेँ त्यसलाई नमारेको भए त मलाई मार्थ्यो, धन्न मैले देखेर मैले मारेँ त्यसलाई, नत्र भने त मलाई मार्थ्यो।
हजुर, त्यति बेलै।
त्यो भाग्ने मान्छे त्यसलाई आज 3-4 जना त्यहाँ लडिरहेको थियो, अरू कति घायल भएर भाग्यो। अनि सायद त्यसै कारण पो मलाई त यस्तो म तडपेको हो कि जस्तो पनि लाग्यो।
हजुर
फेरि यसो सोच्थेँ हामीले शपथ त त्यसैको लागि लिएको थियौँ नि, कसम त त्यसको लागि खाएको थियौँ नि, जो कि म भारतको भूमिको रक्षा गर्छु भनेर, त्यो त मेरो एउटा फर्ज थियो भनेर आफूले आफूलाई पनि म एउटा सान्त्वना आफूले सोच्थेँ।
हजुर
त्यस्तो भएर धेरै घन्टा बित्यो, दिन बित्यो, रात बित्यो। अब मेरो चाहिँ उपाय केही पनि छैन, अब म आज जिन्दगी आखिरी दिनै हो, तर म उठ्ने पक्षमै थिएँ। मैले सोचेँ कि अब उठेर चाहिँ म हिँडेँ भने चाहिँ पक्कै यिनीहरूले भाग्दै गरेको देख्छ, म मर्छु भनेर चाहिँ लास्टमा मेरो दिमागमा यो आयो कि त्यो ओह्रालोमा बरफमा पाहाडमा चाहिँ ओह्रालोमा चाहिँ फेरि बिस्तारै सुल्किँदै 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 ओह्रालो झरेँ।
हजुर
ओह्रालो झर्दाखेरि चाहिँ म एकदम ढलानमा चाहिँ उभिने सकेँ। उभिएपछि म बिस्तारो उकालो चढ्न थालेँ। जति उकालो चल्थेँ थाक्थेँ, फेरि भित्तामा यसो अडेस लाग्थ्यो, ढुङ्गामा बाँधेको थिएँ पछाडि हात, खुट्टा त बाँधेको थिएन। अब त्यसो गर्दै गर्दै म 2.5-3 घन्टामा फेरि त्यो पहाडीहरू पुरै उनीहरूकै इलाकादेखि क्रस गरेर फेरि आफ्नो इलाकामा पुगेँ म माथि, जहाँदेखि म झरेको थिएँ।
हजुर
त्यहाँ पुग्दाखेरि अब हाम्रो मान्छेले नै मलाई हतियार उठाएको थियो, किनकि म त पाकिस्तानदेखि आउँदै थिएँ, त्यो सायद दुश्मन भनेरै होला।
हजुर
तर त्यसको बादमा फेरि उनीहरूले अब हामी गोर्खालीको त सानो कद, अलिक गोरो अनुहार पनि, अनि त्यो बर्फिलो इलाकामा पनि के हुन्छ भने त्यो रिफ्लेक्सले पनि अनुहारहरू मान्छेलाई चिनिन्छ कि बर्फले, त्यसले गर्दाखेरि पनि उसले हतियार डाउन गर्यो।
हजुर हजुर
उहाँ पुग्दाखेरि अनि मेरो त यस्तो यस्तो भयो, दुश्मनले गोली लागेको छ, दुश्मनले यसो हात बाँधेछ काटिदियो भने खुकुरीले काटिदियो साथीहरूले। काटेपछि फर्स्ट एड गर्न खोज्यो, अब त्यहाँ चाहिँ अलिकति फर्स्ट एड गरिदियो मेरो अगाडि, पछाडि त निक्लेको थाहा थिएन। त्यहाँदेखि मुखदेखि पुरा खुनको चोक्टा निक्लिन्थ्यो, त्यो तानेर निकालेर फेरि पानी पिउनु खोजेँ। अब बर्फमा के को पानी पनि, हुन त मैले पानी त उठाएको थिएँ, त बर्फिलोमा जमिहाल्ने हेर्नुहोस्, तर कतादेखि के गरेर पानी कसो गरेर अलिअलि लिएको थियो, मुखमा लगाएको, निल्नु एकदमै प्रब्लम भयो, सक्दिनँ थिएँ।
हजुर
त्यसो गर्दा त्यो त्यहाँ पुग्दाखेरि हाम्रो साथीहरू त्यो इलाका सबै हाम्रो कब्जा भइसकेको थियो।
हजुर
म जाँदाखेरि त्यहाँदेखि हाम्रो क्याजुअलिटी हुने पनि क्याजुअलिटी भइसकेको थियो। शहीदहरू चाहिँ त्यहीँ थियो बढी भनेदेखि क्याजुअलिटी त सबै झारिसकेको थियो। म त अर्को दिन मात्रै पुगेको हो।
हजुर
अनि त्यसरी त्यहाँ त्यो हामीले सक्सेस भएर चाहिँ म त्यसरी वापिस आएपछि भोलि त्यो दिन फेरि म तल डाउनमा झरेँ। त्यहाँ चाहिँ यति साह्रो अप्ठ्यारो ठाउँ, यति सिधा चढाइ भनौँ न, त्यो चढाइमा चाहिँ अब मान्छेले एक दुसरामा बोकेर पनि हिँड्नु नसक्ने, किनभनेदेखि त्यस्तो उकालो अनि यति भिड, त्यहाँदेखि अरूले सहारा दिएर चाहिँ म आफैले हिँडेर फेरि यस्तो भएर पनि म ओह्रालो झरेँ। त्यतिखेर त्यो हावाको स्पर्श आउँछ, त्यसले पनि मलाई दुख्थ्यो। त्यसो गर्दा गर्दै 2 घन्टा हिँडेर तल झरेपछि त्यहाँ मैले जहाँ ब्यागहरू जहाँ हाम्रो छोडेको थियौँ, एट्याकको टाइममा चाहिँ हामीले हतियार र एमुनेसन गोला बारुदको अलावा हामीले कुनै चिज उठाएको थिएन।
हजुर
त्यहाँ झोला राखेको छोडेपछि त्यहाँ चाहिँ स्टेसनहरू आएको थियो। त्यहाँदेखि 2 घन्टामा स्टेसन लगेपछि तल हेली आउँथ्यो घन्चोक भन्ने ठाउँ, त्यहाँ ब्रिगेडहरू थियो। त्यहाँनिर फेरि मेरो फर्स्ट एड सर्स्ट त्यहाँ लगेर गएपछि फेरि मलाई सानो चिता हेलीले त्यहाँदेखि फेरि मलाई लेहमा लग्यो। लेहदेखि फेरि MI-17ले चाहिँ सिधा 92 BS, मेरो 92 BSमा श्रीनगरमा चाहिँ अपरेसन भएको। भोलिपल्ट म फेरि मलाई दिल्ली रेफर गर्यो, म दिल्ली आएँ फेरि। अनि दिल्लीमा मेरो फेरि RR हस्पिटलमा ट्रिटमेन्ट भएको। यसरी अनि यो युद्धमा अब एउटा नयाँ अनुभव। अनि आज पनि म याद गर्छु त्यो दिनलाई, कहिले कहिले एक्लै हुँदाखेरि जतिखेर मलाई दुईवटै गोली लागेको, हात पछि बाँधेको, त्यो पनि 17-18 हजार फुटको हाइटमा, कोही साथी छैन, पाकिस्तानले वरिपरि घेरिराखेको, मुखदेखि खुनको चोक्टा जाने, शरीरदेखि पुरा खुन बगिरहेको, मेरो जीवनको आखिरी दिन त्यतिखेरको त्यो सोच थिएँ म। तर आज यहाँ एउटा जिन्दा भएर चाहिँ एउटा छु भन्ने कुरो चाहिँ म एक्लै हुँदाखेरि त्यो चाहिँ म अलग्गै मेरो फिलिङ आउँछ, अहिले पनि मलाई याद आउँछ त्यो चिजको। अनि यसरी चाहिँ मैले त्यो युद्धको दौरानमा चाहिँ आफ्नो एउटा भनौँ अवसर जस्तो पनि भनौँ, अनि आफूले एउटा आज म तपाईँहरूको यो रकास्टमा एउटा मेरो एउटा जीवनको एउटा जो कहानी हजुरहरूलाई बताइरहेको छु। अगर म आज त्यहाँ नभएको भए सायद म यहाँ आज हुने पनि थिइनँ होला। तर आज रकास्टदेखि चाहिँ हजुरहरूलाई मेरो जीवनको एउटा घटनाक्रमलाई चाहिँ मैले साझा गर्ने चाहिँ अवसर मैले पाएको छु। यो एउटा ठुलो मेरो अवसर हो। र यसरी मैले आफ्नो जीवनको एउटा फौजी लाइफको एउटा घटना चाहिँ यसरी मैले चाहिँ यसै क्रममा चाहिँ फेरि यही कामहरूलाई देखेर चाहिँ मैले फेरि 26 जनवरी सन् 2000 मा चाहिँ मलाई राष्ट्रपति केआर नारायण जो पूर्व राष्ट्रपति हुनुहुन्थ्यो उहाँको हातबाट चाहिँ मैले उहाँको भालुबाट चाहिँ मलाई वीरचक्रले सम्मानित गर्नुभएको थियो। यो मेरो लागि एउटा बहुत ठुलो एउटा सरप्राइज हो, मेरो लागि एउटा जीवनको एउटा बहुत ठुलो एउटा मैले सम्मान पाएँ। यो मलाई आज पनि मेरो धेरै प्रब्लम छ, फेरि पनि मलाई यसको कोही महसुस छैन कि जति आज जिन्दा छु हजुरसँग एउटा बोल्ने अवसर, भेट्ने अवसर, आफ्नो शब्दलाई यहाँ हजुरहरूको सामने राख्ने एउटा मैले अवसर पाउनु भनेको मेरो लागि एउटा सौभाग्य हो। यही म भन्न चाहन्छु।
स्तब्ध बनाउनु भयो सर, भावुक बनाउनु भयो त हजुरको यो कहानी जुन जीवनमा घटेको घटनाले स्तब्ध नै भएँ म पनि। र आशा छ हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्दछु सर। र अब कुराकानीलाई अगाडि बढाउँदाखेरि हामी थोरै प्रश्न उत्तर गरौँ है सर।
हजुर।
र तपाईँको लागि तपाईँ एउटा देशभक्त, एउटा देशको एउटा योद्धा, व्यक्तिगत र सैनिक जीवनमा के अर्थ राख्छ यो देशभक्तिको चाहिँ कस्तो अर्थ राख्छ?
अब देशभक्त भनेको चाहिँ सेनाले मात्रै होइन, प्रत्येक हिन्दुस्तानीले एउटा सोच्नै पर्ने हो। हामीले सेनामै जानुपर्छ भन्ने देशको देशभक्ति बनाउनुको लागि या त देशको विकासको लागि सेनाले मात्रै गर्छ भन्ने होइन। यो हरेक साइडमा कुनै पनि स्थानमा भए पनि देशको सेवा गर्नु भनेको एउटा कर्तव्य पनि हो, प्रत्येक नागरिकको कर्तव्य हो।
प्रत्येक नागरिकको कर्तव्य।
अगर हामी यत्रो 140 करोड मान्छेले अगर देशको प्रति राम्रो खालको सोच विचार राख्यौँ भने सायद अलरेडी यो देश योभन्दा धेरै विकासशील बन्न सक्छ मलाई लाग्छ।
सर, यो झन्डा र राष्ट्रको कुरा जब आउँछ नि सर, तपाईँलाई मनमा चाहिँ कस्तो विचार आउँछ? जो व्यक्तिहरू स्वतन्त्र दिवस अनि गणतन्त्र दिवसमा मात्रै अब राष्ट्रप्रेम भनिन्छ,
यो चाहिँ खास एक्चुअली मलाई के लाग्छ भनेदेखि अघि पनि मैले भनिसकेँ, झन्डा देशको माटोको माया भनेको चाहिँ हामीलाई हमेसा हामीले मनमा एउटा स्वच्छ निस्वार्थ भावनाले हामीले हमेसा सम्मान गर्नुपर्छ। आफूलाई त्यो जतिखेर हामीलाई आवश्यक छ त्यतिखेर मात्रै हामीले सोच्ने होइन। हमेसा हामीले झन्डा र माटोको प्रति चाहिँ हामीले वफादार भएर हामीले त्यसलाई त सम्मान गर्नुपर्छ। हामीले यो 26 जनवरी र 15 अगस्तलाई मात्रै सोच्नु हुँदैन कहिले पनि। हामीले जति पनि मौका आउँछ त्यतिखेर हामीले देशप्रेम र देशप्रति मर्ने जति पनि शहीदहरू छ उनीहरूलाई हामीले हमेसा याद गर्नुपर्छ।
हामीलाई यो पनि थाहा छ हजुरको एउटा कथा पनि लेखिएको छ, जुन कथामा चाहिँ आफ्नो जीवन, व्यक्तिगत जीवन चाहिँ अरूको जुन भावनात्मक शैलीमा चाहिँ तपाईँले पढ्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
अब त्यो व्यक्तिगत जीवनमा लेखिएको जो कथाहरू छ यो एउटा अविस्मरणीय हो, जसलाई हामीले घरिघरि हामीले झस्काउने पनि एउटा हो। र जीवनमा अब यस्तो घटनाहरू मेरै मात्रै होइन, सबैको धेरै मानिस सबैकोमै घटनाहरू घटिन्छ आफ्नो आफ्नो जीवनमा एउटा एउटा। फेरि पनि जसरी एउटा लेखकले लिखितमा एउटा निकालिएको एउटा जो पत्र पत्रिका हुन्छ या त बुकलेट्सहरू हुन्छ, त्यहाँ भनेको त्यो हामीले कहिले कहिले पढ्ने एउटा एकान्तमा हुँदा या त कतिखेर सोच्दाखेरि त्यो शब्दहरूलाई चाहिँ हामीले खोजेर पढ्दाखेरि चाहिँ एकदम त्यो समयको एकदमै दिमागमा चाहिँ झझल्को एउटा आउँछ मान्छेलाई।
अनि यो हाम्रो अविस्मरणीय पनि हो। अगर हाम्रो त्यो पत्र पत्रिकाले हामी नरहे तापनि आउने पिँढीलाई पनि केही न केही हामीले जो छोडेर गएको चिजहरूलाई चाहिँ याद गर्छ भन्ने चाहिँ मलाई
अनुभव आयो है, महसुस भयो। गोर्खा भन्न बित्तिकै नि सर वफादारी अनि साहसीको प्रतीक झल्कन्छ। यसमा अनुशासन र वफादारी कतिको मायने राख्नुहुन्छ, कतिको चाहिँ यसलाई महत्त्वपूर्ण ठाउँ मान्नुहुन्छ?
अब यसको हजुर सर, अनुशासन भनेको सैनिक जीवनलाई मात्रै होइन, जिन्दगीको प्रत्येक मान्छेको स्टुडेन्ट लाइफ हो या त कुनै पनि क्षेत्रमा काम गर्ने हरेक मानव जीवनमा अनुशासनको अति नै महत्त्वपूर्ण छ। यो एउटा जिम्मेवारी हो, अनुशासनलाई हामीले पालना गर्नै पर्छ। अनुशासन बेगर हामीले एक कदम हिँड्न सकिँदैन। अनुशासन नै हामीलाई सही बाटोमा निर्देशन गर्ने, सही बाटोमा हिँडाउने नै हामीलाई अनुशासन हो। अनि अब गोर्खाको शब्द, अब गोर्खाको विषयलाई अब युद्धमा अहिलेसम्म त युद्धमा कहिले पनि गोर्खा हारेको छैन भन्ने कुरो चाहिँ यो आफू गोर्खा भएर मात्रै होइन, यो पुरानो हाम्रो जनरल साहबहरूले पनि भनेको छ। अनि
एउटा हाम्रो चाहिँ रगतमै एउटा साहसीपन छ,
हजुर साहसीपन छ। अनि यसको चाहिँ म एउटा
जिउँदो उदाहरण पनि हो।
जिउँदो म मात्रै नभएर एउटा कहानी तपाईँहरूलाई म फेरि बताउन चाहन्छु।
हजुर,
कारगिल युद्धकै दौरानमा हामीले चाहिँ जति जो खालुबारको पोस्ट भन्ने चाहिँ एउटा बहुत ठुलो, अघि नै मैले कभर गरिहालेको छु, यो ठाउँमा कसैले पनि गर्नु नसकेको, गरे पनि उनीहरूको सक्सेस नभएको। हामीले त्यो ठाउँमा जब विजय हासिल गर्यो, त्यो हामीले राति एट्याक गरेन, हामीले दिनमा गऱ्यौँ। हेर्नुहोस्, आम्ने सामने आँखोदेखि उसले पनि हिर्काउँदैछ हामीले त। अब क्याप्टेन मनोज कुमार पाण्डे हिन्दुस्तानको एउटा सर्वोच्च एउटा सैनिक सम्मान हो, ग्यालेन्ट्री अवार्ड जो परमवीर चक्र पाउनु भएको छ। हामी एउटै कम्पनी सँगै हामी लडेको। अनि कर्नल ललित राई साहब मेरो कमान्डिङ अफसर हो, त्यतिखेर उहाँले पनि वीर चक्र पाउनु भएको हो। अब क्याप्टेन मनोज पाण्डे साहबले केही बङ्करमा उनले नेतृत्वमा केही यस्तो पोस्टहरू लिइसकेको बादमा यस्तै एटेकको क्रममा चाहिँ उसको सिधै निधारमा लागेको गोली, हेर्नुहोस्, र उहाँ खतम हुनुभयो। अब यति साहसिक कार्य हामीले त्यो राति अँधेरोमा कारवाही कहिले पनि गरेन, हामीले दिनमा पक्का उज्यालोमा आम्ने सामने, हिन्दीमा भन्छ नि गुत्थाम गुत्था, आम्ने सामने चाहिँ हामीले पोस्टमा पनि हामीले एट्याक गरेर अब पुरै इलाकालाई हामीले खतम गरेर जहाँ हतियारले भएन राइफलले भएन त्यहाँ खुकुरीले खतम गरेर चाहिँ पुरै इलाकालाई साफ गरेको। त्यसको बादमा चाहिँ हामीले जति पनि अगाडि पोस्टहरूमा हामीले त्योभन्दा हाइट इलाकामा पनि हामीले आक्रमण गऱ्यौँ, तर कुनै ठाउँमा हामीले दुश्मन भेटेन। लास्टमा लद्दाख स्कटले दुईवटा पक्रेको थियो कैदी, पाकिस्तानी कुन चाहिँ लाइफ इन्फेन्ट्रीको दुईजना एरेस्ट गरेको थियो जिउँदै। अनि उनीहरूले चाहिँ के भनेको थियो भनेदेखि हाम्रो फर्मेसन लेभल कमान्डरहरूलाई हामीलाई मार्नुभन्दा पहिला चाहिँ हामीलाई गोर्खा कमान्डो देखाउनु, तिमीहरूले मार्छै मार्छ हामीलाई, तर मार्नुभन्दा पहिला चाहिँ हामीलाई गोर्खा कमान्डो देखाउनु, त्यसको बाद मार्नु, जे गर्ने गर्नु भन्दाखेरि चाहिँ किन भनेर चाहिँ अब हाम्रो कमान्डरहरूले चाहिँ क्वेसन गर्दाखेरि चाहिँ गोर्खा कमान्डोले चाहिँ दिनमै हामीलाई हमला गर्यो र यति ठुलो हाम्रो हेडक्वार्टर जो कि पुरा इलाकालाई सञ्चालन गर्ने इलाकालाई चाहिँ तहस नहस पारेर पुरै खतम गर्यो त्यो दिनमै हमला गरेर। त्यसको बादमा जति पनि गोर्खा पल्टनले चाहिँ गोर्खा कमान्डोले हमला गर्छ भनेर चाहिँ हाम्रो इन्टरसेप्ट हुन्थ्यो, तब हामी चाहिँ त्यो पोस्ट छोडेर भागिहाल्थ्यौँ। तर अरू युनिटहरूले हमला गर्छ भनेर सुन्ने बित्तिकै चाहिँ इन्टरसेप्ट हुने बित्तिकै हामी चाहिँ त्यहाँ मजबुत तरिकाले व्यवस्थित तरिकाले चाहिँ हामी एटेक उनीहरूको लागि जवाबी कारबाहीको लागि पनि हामी डिफेन्स लिएर बस्थ्यौँ भनेर उनले चाहिँ खुलस्त गरेको छ यो चाहिँ।
जवाबी कारबाहीमा
त्यसको बादमा हाम्रो दुईजना खुकुरी लिएर टक्क यस्तो उनीहरूलाई देखाउनुको लागि अब खुकुरी लिएर टक्क उसको सामने उभिएर यसरी देखाउँदा उनीहरूले यस्तो हेरेको बादमा चाहिँ उनीहरूले टक्क शिर झुकायो। अब एउटा त्यो एउटा मेसेज बहुत ठुलो मेसेज छ, किनभने दिनको हमला गरेको त्यसको बादमा दुश्मनले हामीले गोर्खा कमान्डोले हमला गर्छ भनेपछि काहीँ दुश्मन खालुबारको हमलाको बादमा हामीले जुलाईको 3 तारिक हामीले खालुबार हमला गरेको, 3 र 4 खतम गरेको। त्यसको बादमा हाम्रो पल्टनले कहीँ पनि दुश्मनसँग मुठभेड भएन, आम्ने सामने हुँदै भएन, जति ठाउँमा हामीले एट्याक गऱ्यौँ कहीँ पनि भेटेन। कारण त्यसैले पनि होला। अनि उनीहरूले क्लियर त्यो जसलाई हामीले पक्रेको थियो तिनीहरूले क्लियर मेसेज छोडेको छ।
त्यो एउटा हाम्रो लागि एउटा गोर्खाको लागि एउटा बहुत ठुलो एउटा ऐतिहासिक पनि हो, एउटा हो रहेछ वाक्कै भन्ने कुरो चाहिँ पाकिस्तानले पनि त्यहाँनिर बुझ्यो।
एउटा ऐतिहासिक
त्यहाँको सेनाले जसले पक्रेको थियो सायद अहिले पनि उनीहरूलाई झलझली आँखामा होला यो चिज।
तपाईँलाई यसै सन्दर्भमा है हाम्रो रकास्टको माध्यमबाट को कोलाई कस कसलाई याद गर्न चाहनुहुन्छ, सम्झन चाहनुहुन्छ?
सबसे पहिला त आज रकास्टमा जो जति पनि सुनिरहनु भएको छ उहाँहरूलाई म एकदमै फेरि पनि यो आज 79औं स्वतन्त्र दिवसको शुभकामना दिँदै म के भन्न चाहन्छु भनेदेखि हजुरले सम्झिनु जति युवावर्ग छ हजुरहरूले यति याद गर्नुहोला। म यो मेसेज चाहिँ दिन चाहन्छु कि हजुर एकचोटि आर्मीमा आउनुहोला, जो पनि एज लेभल छ। तपाईँ पछि कुनै पनि सेक्टरमा नेतै बन्नुहोस्, चाहे कुनै साइडमा जानुहोस्, तपाईँ दोबारा आर्मीमा आउन सक्नुहुन्न। तर तपाईँ आर्मीबाट चाहिँ गएर चाहिँ तपाईँ हर क्षेत्रमा तपाईँ पुग्न सक्नुहुन्छ। कुनै पनि सेक्टरमा तपाईँ पोलिटिकल साइडमा जानुहोस् या त पढाइ क्षेत्रमा जानुहोस्, कुनै पनि क्षेत्रमा जानुहोस्, तपाईँ जान सक्नुहुन्छ। तर उतादेखि नेता बनेर चाहिँ यहाँनिर सेनामा आउन सक्नुहुन्न, किन यसमा कानुनी प्रावधान छ, मेडिकली, फिजिकली, मेन्टल्ली अनि यसको एउटा प्रावधान छ। त्यो प्रावधान चाहिँ हाम्रो काटिसकेको बादमा चाहिँ हामी आर्मीमा आउन सक्दैनौँ। तर तपाईँ आर्मीमा आउनुहोस् पहिले, त्यसको बादमा जानुहोस्। तपाईँ कुनै पनि सेक्टरमा जानुहोस्, एकदम ओपन छ, त्यसमा कोही लिमिट छैन तपाईँको। अब आर्मी आउनुको हरेक प्रावधान छ। त्यस कारणबाट हजुर सबैलाई म भन्छु, तपाईँहरूले एकतालि देश सेवा गरेर हेर्नुहोला। चाहे त्यो समय कहिले पनि पाउँदैन, हामीले गइसकेपछि हामीले दोबारा पाउँदैन। अनि तपाईँहरू एकचोटि जानुहोस् अनि देश सेवामा हमेसा समर्पित हुनुहोस्। कुनै पनि सेक्टरमा काम गर्नुहुन्छ, देशभक्ति चाहिँ हुनुपर्छ। अघि झन्डाको कुरा गर्ने, झन्डा भनेको त्यो हमेसा हामीले समयमा मात्रै होइन, हमेसा हामीले त्यो मुनि चाहिँ आफूले कुनै पनि नराम्रो काम गरौँ, त्यो झन्डा हाम्रो शिर हो र त्यसलाई सम्मान गर्नुपर्छ सबैले भन्ने चाहिँ म हजुर सबैलाई मेसेज दिन चाहन्छु।
र सर, यो झन्डाको कुरा गर्दाखेरि हामीले आफ्नो सवारी साधनमा प्रयोग गर्छौँ, जो 15 अगस्त स्वतन्त्र दिवस अनि गणतन्त्र दिवसको दिन है, त्यसको लगत्तै भनौँ न जब हामीले बाटो किनारा जस्तोतिर पनि लडिराखेका हामी भेट्छौँ, यो चाहिँ के हो तपाईँको बारेमा, यसलाई चाहिँ कसरी वर्णन गर्न चाहनुहुन्छ? देशप्रेम झन्डा लाउनु मात्रै हो या झन्डाको संरक्षण पनि गर्नुपर्छ, कस्तो लाग्छ तपाईँलाई?
यो तपाईँले सही भन्नुभयो। जुन दिन हामीले 15 अगस्त र 26 जनवरीमा हामीले झन्डाहरूलाई चाहिँ लिएर चाहिँ हामी गाडीमा लाउने, हरेक ठाउँमा आफूले बोकेर पनि हिँड्ने गर्छौँ। तर भोलिपल्टदेखि एकछिनदेखि हामी त्यसलाई चाहिँ जमिनमा फाल्छौँ।
होइन, फाल्ने त हाल्दैन सर होला, सायदै कसले फाल्छ र है। मलाई चाहिँ लाग्छ सर, म अलिकति ओपिनियन दिन्छु है त। जस्तो अब गाडीमा बाँधेको हुन्छ, हावाले उडाएर राम्रोसँगले बाँधेको हुँदैन, उडाएर लान्छ होला, त्यत्तिकै छोडिन्छ होला जस्तो लाग्छ सर मलाई। तर त्यो टिप्नु पर्ने, त्यसलाई उ गर्नुपर्ने चाहिँ यसको बारेमा कस्तो तपाईँको राय छ?
त्यो चाहिँ झन्डा भनेको मैले अघि भनिहालेँ, हाम्रो शिर हो एउटा, त्यसलाई हमेसा सम्मान गर्नुपर्छ।
हजुर,
हामीले आफूले आफूलाई नै कति हेफाजत गर्छौँ, कोही चोट नलागोस् भनेर हामी हेलमेट लाउँछौँ हिँड्दाखेरि भनेदेखि त्यस्तै हाम्रो झन्डा भनेको चाहिँ अगर त्यसलाई अपमान गर्नु भनेको आफूले आफूलाई अपमान गर्नु हो। हामीले त्यो सोच्यौँ भने सायद त्यसको झन्डाको हामीले कहिले पनि अपमान गरिँदैन होला। तर त्यो कहीँ पनि त्यसरी लापरवाही तरिकाले त्यसलाई युज नगरौँ। हामीले जसरी घरमा फहराउँछौँ या त कहीँ पनि लाउँछौँ भने त्यसलाई हामीले व्यवस्थित तरिकाले त्यसलाई फहराउने कोसिस गरौँ अनि त्यसलाई व्यवस्थित तरिकाले त्यसलाई राख्ने कोसिस गरौँ। हामीले त्यसलाई कहिले लापरवाही नगरौँ। त्यो आफूले आफ्नो जीवन नै सोच्नुहोस् कि तपाईँ त्यो झन्डाकै मुनि नै तपाईँ हुनुहुन्छ। तपाईँ एउटा राष्ट्रप्रेमी हो भनेदेखि तपाईँले त्यसले हमेसा सम्मान गर्नुहोस्। तपाईँले जब त्यसलाई सम्मान गर्नुहुन्छ तपाईँले अलरेडी सम्मान पाउनुहुन्छ।
हामी त्यही झन्डाको मुनि नै सुरक्षित छौँ।
हजुर, त्यही सुरक्षित छौँ हामी। अगर हाम्रो झन्डा छैन भने कि हाम्रो देशको एउटा पहिचान हो। हामी विश्वमा कहीँ पनि जाउँ, अगर त्यो झन्डा छ भने यो मेरो देशको झन्डा रहेछ, आफूलाई एउटा गर्व महसुस हुन्छ।
र सर, हामीले रकासको तर्फबाट हजुरलाई यो सानो एउटा मायाको चिनो तयार गरेका छौँ सर, स्वीकार्नु होला।
हुन्छ, धन्यवाद। यो पर्नै थिएन तर हजुरले अब याद गर्नुभयो, धेरै धेरै धन्यवाद। र रकासलाई एकदमै शुभकामना। हजुरको यसरी नै यो अगाडि बढिरहोस्, यसरी नै अगाडि तपाईँहरूको एउटा जो जीवन यात्रालाई दर्शक या तपाईँहरूको च्यानललाई चाहिँ प्रत्येक मान्छेले एउटा आफ्नो राम्रो मेसेजको तौरमा चाहिँ उहाँ तपाईँहरूले बुझिदिनु होला र हेर्नुहोस्, किनभनेदेखि कुनै पनि नराम्रो काम रकासले त्यो प्रकाशित गर्ने छैन र तपाईँहरूको राम्रोको लागि नयाँ चिजको सल्लाह सुझाव र नयाँ चिजलाई चाहिँ तपाईँहरूले देखाउन चाहन्छ। तपाईँहरूले रकासलाई फलो गर्नुहोला, हेर्नुहोला। तपाईँहरूले त्यहाँनिर तपाईँको एउटा जीवनमा अगाडि बाटो देखाउने चिज नै तपाईँले पाउनुहुन्छ। म यही भन्छु।
धन्यवाद सर।
हजुर नमस्ते।
र अब हामी फेरि तपाईँलाई रोजाउँछौँ है सर, के चाहिँ रोज्नुहुन्छ, चिया कि कफी रोज्नुहुन्छ,
म सर कोही पनि दिन चाहन्छु, तर म ज्यादातर अब कफीभन्दा चिया नै
फलफुलको जुस कि वाइन?
म वाइन भन्ने कुरो कहिले काहीँ मात्रै हो, तर मलाई फलफुलको जुस नै राम्रो लाग्छ शरीरको।
सर यो राजनीतिक कि खेलकुद?
राजनीतिक क्षेत्रमा म त्यो छैन, खेलकुद चाहिँ किनभनेदेखि मैले हरेक साइडमा टिभीमा भयो या त कोही मोबाइलमा पनि म धेरै चासो लिन्छु, तर पोलिटिकल साइडमा भनेपछि केही मात्रामा कमी नै मलाई रुचि छ।
मोबाइलमा तपाईँ युट्युब हेर्नु रुचाउनुहुन्छ कि टेलिभिजनमा समाचार?
म एकदमै टेलिभिजनमा समाचार चाहिँ म हेर्न चाहन्छु।
सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ सर?
म समय र घरिघरि हेर्नुपर्छ, किनभनेदेखि कुनै चिज नयाँ पनि हामीले पाउन सकिन्छ। यही हुन्छ।
र हामी केही तपाईँको अविस्मरणीय फोटोहरू हामी जुन एकछिन त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। सर उहाँको बारेमा अलिकति।
झाँसीकी रानी है।
झाँसीकी रानी सबैले।
अब झाँसीकी रानी भनेपछि सायद उहाँलाई नचिन्ने कमै होला।
नेक्स्ट चन्द्रशेखर आजाद, उहाँ पनि एउटा स्वतन्त्र सेनानीको एउटा
आजाद बहुत ठुलो उहाँको देशको आजाद गराउनुमा बहुत ठुलो उहाँको भूमिका छ।
नेक्स्ट,
महात्मा गान्धी त उहाँलाई त अब हाम्रो राष्ट्रपिता नै भनेर चिनिन्छ।
नेक्स्ट।
सुभाष चन्द्र बोस उहाँ बहुत रहस्यमय छ अहिले पनि उहाँको कहाँ के भयो भनेर, तर देशको आजादीको लागि चाहिँ उसले बहुत ठुलो मेसेज छोड्नु भएको छ। भगत सिंह हाम्रो आजादीको लागि चाहिँ अहिले सबैलाई देशभक्तिप्रति चाहिँ उहाँको नाम चाहिँ अब सबसे माथि उच्च स्थानमा छ भनौँ।
र जो हामीले फोटोहरू हेऱ्यौँ सर है, उहाँहरूको साथसाथमा सम्पूर्ण हिन्दुस्तानीहरूको धेरै ठुलो योगदान थियो स्वतन्त्रताको लागि है। स्वतन्त्र सेनानीहरू जो उहाँहरू त एउटा जो लिडरसिप थियो उहाँहरूको है, त्यसमा पनि अरूहरूको पनि धेरै हात थियो। सम्पूर्णलाई हामी नमन गर्दछौँ। र यो फोटो फेरि आएको छ सर,
यो चाहिँ हामीले जस्तो कारगिल विजय दिवस विजय चाहिँ खालुबार हमला गऱ्यौँ, आक्रमण गरेको बादमा हामीले सबै हतियार र एमुनेसनहरू चाहिँ झारेनौँ एकैसाथमा, तर जति झारेको थियौँ फर्स्ट फर्स्टमा त्यो चिजहरूको चाहिँ हामीले यहाँनिर हाम्रो कर्नल ललित राई साहब उहाँ देखिँदैछ, अनि त्यहाँ फर्मेसन लेभल कमान्डर साहबहरू हाम्रो साथीभाइहरू हतियारको साथमा।
फर्स्ट बटालियन 11 गोर्खा राइफल्सका साथीहरू है।
हजुर फर्स्ट 11 गोर्खा हजुर।
नेक्स्ट,
यो चाहिँ हामीले जब खालुबार हमला गरिसकेको बादमा त्यहाँ पक्रेको यो माथि यो हतियारहरू छ डिस्प्ले गरेको, हाम्रो साथीहरू चाहिँ हात उठाइराखेको छ।
जुन पाकिस्तानको तर्फ, पाकिस्तान पक्षको है।
हजुर उनीहरूको पोस्ट कब्जा गरिसकेको छ, उनीहरूको पोस्टमै हो यो।
अच्छा, यो चाहिँ उहाँ।
माथि तिरङ्गा झन्डा पनि छ। हामीले जब पोस्टमा एट्याक गरेर जब कब्जा गऱ्यौँ तब हाम्रो साथीहरूले चाहिँ त्यो तिरङ्गा झन्डाका साथमा लगाएर आउँदै चाहिँ एउटा खुसीको एउटा विजयको एउटा जुलुस हो यो।
नेक्स्ट,
यो चाहिँ अब तपाईँहरूले पर हेर्नुहुन्छ पहाडी, यो यस्तो खालको एउटा भूभाग थियो जहाँ हामीले माथि दुश्मनहरू माथि टुप्पो टुप्पोमा बसेको, तलदेखि हामीले कारबाही गर्नु।
हजुर,
यो चाहिँ मैले मेसेजलाई पनि लगेर गएको थिएँ त्यो क्षेत्रमा घुमाउनु, त्यतिखेर लिएको फोटो हो।
नेक्स्ट,
यो चाहिँ म जतिखेर
रिक्रुटिङ।
फौजमा जोइन भएको थिएँ त्यो टाइमको
हजुर, कतिको याद आउँछ सर यो बेलाको?
एकदमै त्यतिखेर त अब अवस्था अलग थियो, अलगै खालको। अब त्यतिखेर त्यति बुद्धि पनि थिएन भनौँ न। यो खालुबार टप यो अलिकति क्लियर आएको छैन। तपाईँले अघि देख्नु हुँदै गरेको पहाडीको चोटी हेर्नुहोस्, यो यिनी हो। यो माथि जस्तो यो त मुनिको इलाका छ, पुरा इलाकामा दुश्मन थियो, तिनीहरू पोस्ट बना। अब मुनिदेखि हामीले माथि आक्रमण गर्नु तपाईँहरूले हेरिहाल्नु सक्नुहुन्छ कस्तो सिचुएसन थियो होला। अब हामी गोर्खाली जस्तो हो भने हामीले ढुङ्गैले पनि तिनीहरूलाई खतम गर्ने हो, तर त्यस्तो माथि भएपछि नै हामीले त्यो ठाउँमा एट्याक गरेर पुरा इलाकालाई हामीले कब्जा गरेको, तिनीहरूलाई खतम गरेर। यो एउटा हाम्रो लागि बहुतै एउटा अविस्मरणीय छ यो ठाउँ।
फोटोहरू पनि तकरिबन सकिएछ सर। तपाईँ केही अझै केही यादगार कुराहरू गर्न चाहनुहुन्छ रकास्टको माध्यममा?
खास छैन, अब यति नै भनौँ। अब आज यसरी अवसर दिनुभयो मलाई पनि तपाईँको एउटा रकास्टको एउटा च्यानलको माध्यमबाट सबैसँग एउटा दर्शकहरू सामने एउटा पेस हुने, एउटा बातचित गर्ने, एउटा मनको भावनालाई पोख्ने एउटा अवसर म आएँ। त्यसको लागि रकास्टको सम्पूर्ण टिमलाई मेरोबाट बहुत बहुत धन्यवाद।
हजुर पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो है। हामी हजुरलाई यसरी रकास्टमा पाउँदाखेरि फेरि पनि एकदमै गर्व महसुस गरेका छौँ हामीले र सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। साथमा हजुरको सुस्वास्थ्य अनि दीर्घायुको पनि हामी कामना गर्दछौँ। अन्त्यमा देश आज हामी विशेष 79औं स्वतन्त्रता दिवस को अवसरमा हामी खुसी बाँटिरहेका छौँ र सम्पूर्णलाई स्वतन्त्र दिवसको शुभकामना छ। विशेष गरेर हामी आजको एपिसोडमा फर्स्ट बटालियन 11th Gorkha राइफल्सका यस्तो एउटा योद्धा जो 1999को कारगिल युद्धको एउटा महानायक अनरी क्याप्टेन ज्ञानेन्द्र कुमार राई सर, जो उहाँ वीरचक्रले सम्मानित हुनुभएको छ र उहाँसँग हामीले यसरी साझा गर्न पायौँ र उहाँलाई को अनुमति लिँदै हामी यो भिडियो पनि छिटै नै 15 अगस्तमा प्रकाशित गर्नेछौँ। र तपाईँहरूलाई अझै यसमा सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र तपाईँहरूको मायाको हामी अपेक्षा गर्दछौँ। हस्त बिदा दिनुहोला। नमस्कार।